नमस्कार। राष्ट्र निर्माणको सत प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। 2082 साल भदौ 23 र 24 गते भएको जेनजी विद्रोह, त्यस पश्चात बनेको नागरिक सरकार र आजको दिनमा आइपुग्दा उठिरहेका भूराजनीतिक प्रश्न, राजनीतिक प्रश्न र संवैधानिक प्रश्नमा केन्द्रित रहेर संवाद गर्दैछौँ प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारीसँग। सुरेन्द्र सर, स्वागत छ आरम्भमा।
धन्यवाद हजुर।
संवाद कहाँबाट सुरु गरौँ भने, हुन त आजको संवादमा सिङ्गो अहिलेको यो नेपाल अस्थिरता, असफलताको बाटोतर्फ यात्रा गरिरहेको, कसरी सम्हाल्न सकिन्छ, कसरी सम्हालिन्छ भन्नेको साङ्गो पाङ्गो केलाउने प्रयत्न गरौँला। तर सबैभन्दा पहिले अहिले चर्चित भनिएका पात्रहरूले दैनिक जसो दल दर्ता गराइरहेका छन् निर्वाचन आयोगमा गएर। यो तपाईँले पनि दल दर्ताको निवेदन दिनुभएको थियो र फिर्ता लिनुभयो, खास किन रहेछ?
धन्यवाद। हामीले दल दर्ता गरिसक्यौँ। नेपाल नागरिक पार्टी भनेर 21 गते दर्ता भयो। हामीले प्रमाणपत्र हिजो 23 गते प्रमाणपत्र बुझ्यौँ। हामीले दल दर्ताको प्रक्रिया फिर्ता लिएको होइन, त्यसका केही टेक्निकल कुराहरू थिए र त्यो टेक्निकल कुराको कारणले गर्दाखेरि बाहिर जुन न्युज आयो हामीले त्यसलाई धेरै मन्थन गर्नुपर्ने, खण्डन गर्नुपर्ने जरुरी ठानेनौँ। तर क्वेसन चाहिँ के हो भने दल दर्ता गर्नु मात्रै पर्याप्त छैन। दल दर्ता हुनु एउटा विषय हो। त्यो दलले के विचार बोक्छ, त्यो विचार पिपुलसँग पुर्याउन सकिन्छ कि सकिँदैन, पिपुलले त्यो विचारलाई, त्यो राजनीतिक दर्शन र मान्यतालाई साथ दिन्छ कि दिँदैन भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। अहिलेको सिङ्गो राजनीति विचार, दर्शन, पोलिटिकल भ्यालुजबाट चलेको छैन। अहिले व्यक्तिपरक छ, पैसा, गुन्डागर्दी र इमोसनल भ्यालुजबाट चलेको छ र व्यक्तिलाई केन्द्रबिन्दुमा राखिएको छ। सिस्टम बिल्ड गर्ने पोलिटिकल थटहरू मार्केटमा त्यसको क्राइसिस छ। त्यसैले हामीले के देख्यौँ भने हामी त प्रोफेसनल मान्छे हौँ, तर मुलुक आज ज्यादै ठुलो क्राइसिसमा छ। त्यो क्राइसिसका विभिन्न पाटा छन्। एउटा पाटो आर्थिक रूपमा नै हामी ठुलो एउटा सङ्कटमा जाँदैछौँ, राजनीतिक रूपमा ठुलो अस्थिरतातर्फ जाँदैछौँ, सामाजिक रूपमा हामी विषम परिस्थितिमा जाँदैछौँ, सांस्कृतिक रूपमा पनि हामी विषम परिस्थितितिर जाँदैछौँ र मुलुक एउटा नयाँ किसिमको कन्फ्लिक्टमा गइराखेको अवस्था छ र नेपाली अनुहारका विदेशीहरूले आज सत्ता सञ्चालन गरिराखेको अवस्था छ। र यो परिस्थिति ल्याउनका लागि यो 35 वर्षसम्म या आजसम्म मुलुकलाई शासन गर्ने र सत्तामा बस्ने सबै दल र नेताहरू उत्तिकै जिम्मेवार छन् र उनीहरूले मुलुकलाई बर्बादीको सङ्घारमा पुर्याए। त्यो सङ्घारमा पुग्नु पछाडिका थुप्रै कारण छन्, तर त्यसका दुई तिनवटा कारण इम्पोर्टेन्ट छन्। एउटा कारण उनीहरूले राजनीतिक विचार छोडेर सत्ता केन्द्रित राजनीति गरे, सत्तालाई पैसा, धन, सम्पत्ति कमाउने, आर्जन गर्ने स्रोत बनाए, सार्वजनिक शक्ति र सार्वजनिक सम्पत्तिको दुरुपयोग गरे, भ्रष्टाचार र राजनीतिलाई एउटै बनाए, अपराध र राजनीतिलाई एउटै बनाए। त्यो कारणले गर्दाखेरि यो राजनीतिको अन्त्य हुन जरुरी थियो।
ठ्याक्कै एउटा बिन्दुमा पुग्दा नि सटिक जवाफ खोज्दा यी पुराना राजनीतिक दलको अकर्मण्यताको विरुद्ध भनेर नयाँ युवा पुस्ता जेनजीले विद्रोह गर्यो र 21औं शताब्दीको विश्वकै निम्ति चाहिँ एउटा पाठ पढ्न पर्ने खालको आन्दोलन नेपालमा भयो। 2 दिन चलेको आन्दोलन र केही घन्टामा सत्ता कब्जा भयो, जो संसारमै सबैभन्दा छोटो समयावधिमा गरिएको सत्ता कब्जा हो नेपालमा। त्यसको समय छोडेर आइपुग्दा 1.5 महिना पुगिसकेको छ र नागरिक सरकार बनेको छ। समग्रतामा आजको दिनलाई हेर्दा चाहिँ तपाईँले कस्तो बुझ्नुहुन्छ, कस्तो देख्नुहुन्छ, भइरहेको के हो?
यो सरकार नागरिक सरकार होइन, पहिलो कुरा। यो सरकार असंवैधानिक सरकार हो। असंवैधानिक सरकार मैले दुई तिनवटा कारणले भनेको छु। पहिला हामी जेनजी मुभमेन्टलाई अलिकति विश्लेषण गरौँ, त्यसबाट फेरि यो प्रश्नमा हामी आउँला।
प्लिज।
23 र 24 गतेको आन्दोलनलाई यहाँले ब्युटिफुल्ली छोटो रूपमा राखिदिनु, मेरो त्यसैमा समर्थन। 24 गते बेलुकाबाट वार्ता कोसँग गर्नुपर्ने भयो? आर्मी चिफसँग वार्ता गर्नुपर्ने भयो। आर्मी चिफसँग वार्ता गर्न जो मानिसहरू पुगे ती सेलेक्टेड मान्छेहरू पुगे र सामाजिक सञ्जाल भन्ने एउटा डिस्कोर्डबाट कोही मान्छेलाई प्रधानमन्त्रीको रेकमेन्डेसन गरियो, जसले त्यो डिस्कोर्ड चलायो,
3000 4000ले मत हालिरहेको देखिन्थ्यो,
मत हाल्यो, जसले प्रायोजित रूपमा चलाइयो। र आर्मीको नेगोसिएसनमा पनि सुशीला कार्कीलाई नै प्रधानमन्त्री बनाउने कुरा अगाडि बढ्यो। संसद विघटन गर्ने बटम लाइन बनाइयो। त्यसमा सुशीला कार्कीजी, बालेनजी, ओमप्रकाश अर्यालजी र सुदन गुरुङजी यी मान्छेहरूको प्रमुख भूमिका रह्यो। सुदन गुरुङजीलाई त ओमप्रकाश अर्यालजीले जे भन्नुभयो उहाँले त्यही गर्नुभयो। अब जेनजी आन्दोलनका यसका मूल्याङ्कन समीक्षा लामो समयसम्म हुन्छ, यसका राम्रा पक्ष नराम्रा पक्ष यी सबै कुराको मूल्याङ्कन हुन्छ। तर एउटा राम्रो पक्ष के थियो भने यसले जसरी यो सत्ता सञ्चालन गरिएको थियो, जुन किसिमको शासकीय संरचना स्वरूप थियो, जुन किसिमको नेतृत्व थियो, जुन किसिमको दलको बिगबिगी थियो, त्यसलाई चुनौती दिएर त्यसलाई एक किसिमले समाप्त बनाइदियो। अर्थात् परिवर्तनको एउटा सन्देश दिएको थियो। त्यो परिवर्तनलाई संस्थागत गर्नुपर्ने आवश्यकता थियो। तर संस्थागत गर्न किन दिएन, अर्थात् संस्थागत कसरी गर्न सकिन्थ्यो भने संस्थागत गर्ने दुई तिनवटा प्रक्रिया थिए। पहिलो प्रक्रिया जेनजी र राज्य, अर्थात् त्यसलाई राष्ट्रपतिले नेतृत्व या रिप्रेजेन्टेसन गर्थे, प्रतिनिधित्व गर्थे। राष्ट्रपति र जेनजीको बिचमा एउटा पोलिटिकल अग्रिमेन्ट, राजनीतिक सम्झौता हुनुपर्थ्यो र त्यो राजनीतिक सम्झौतामा सरकार निर्माणको कुरा, निर्वाचनको कुरा, संविधान संशोधनको कुरा र 23 गतेको र 24 गतेको आन्दोलनमा भएका घटनामा कारवाहीका कुरा, यी सम्पूर्ण कुराहरू संलग्न हुनुपर्थ्यो। त्यसले एउटा मुलुकको अगाडि जाने political, legal, constitutional blue print दिनुपर्थ्यो र त्यो गरिसके पछाडि संविधान संशोधन गर्नुपर्थ्यो, किन पार्लियामेन्ट त डिजल्भ थिएन, कुनै पनि बेला बोलाउन सकिन्थ्यो, सबै दलहरू पराजित थिए र उनीहरू आन्दोलनको बलमा, जेनजी मुभमेन्टको बलमा त्यो पोलिटिकल एग्रिमेन्टका आधारमा संविधान संशोधन गर्न सक्ने अवस्थामा या बाध्य अवस्थामा थिए,
किनकि त्यो विद्रोहले दबाब खडा गरि नै रहेको अवस्था थियो।
गरिसकेको थियो, राइट। तर यी दुइटै कुरा हुन दिएन, पोलिटिकल एग्रिमेन्ट हुन पनि दिएन, संविधान संशोधन पनि गर्न दिएन र बटम लाइन केलाई बनाइयो?
संसद विघटन,
विघटन। त्यस बेलाको ओमजीका कुराहरू, अब ओमजी कसरी वार्तामा पुग्नुभयो यो आफैमा एउटा क्वेसनेबल कुरा छ। उहाँ न नेतृत्वको मान्छे हो, न कुनै आन्दोलनको मान्छे हो, न कुनै पोलिटिकल विचार बोक्ने मान्छे हो, उहाँ पुग्नुभयो। बालेनको कानुनी सल्लाहकार भएको कारणले त्यो हैसियतमा एउटा मान्छे कसरी पुग्छ?
सल्लाहकार हुनु
एउटा नगरपालिकाको प्रमुखले मुलुकको राजनीतिलाई निर्णय गर्ने ठाउँमा कसरी पुग्छ? क्वेसन यहाँबाट आउँछ। उसलाई त्यो भूमिकामा कसले राख्यो? बालेनलाई मुलुकको राजनीतिलाई निर्णय गर्ने भूमिकामा कसले राख्यो? त्यो कुन शक्ति हो? यी विभिन्न प्रश्नहरू आउँछन्, त्यो त अहिले म जान्न। त्यसैले सुशीला कार्कीजी लगायतका यो टिमले जेनजी आन्दोलनलाई साबोटेज गर्ने काम 24 गतेबाटै गर्यो। मैले 25 गते नै यो कुरा बोलेको छु। र अब मैले आएँ यो सरकार असंवैधानिक छ भन्ने कुरामा। यो सरकार एकातिर असंवैधानिक छ, अर्कोतिर जेनजीको नाममा जेनजीको आन्दोलनलाई साबोटेज गर्ने सरकार हो, त्यसलाई तुहाउने सरकार हो। असंवैधानिक कसरी छ भने यो संविधान कि त त्यो आन्दोलनका भरमा संविधानलाई खारेज गरेर नयाँ संविधान, अन्तरिम संविधान डिक्लेयर गर्न सक्नु पर्थ्यो, गएन।
त्यतापट्टि गएन, संविधान जे छ त्यसलाई यथास्थितिमै स्वीकार्ने भन्ने देखियो।
हो, त्यो पाटो सिद्धियो। भनेपछि यो संविधान जीवित छ, संविधानभित्र बसेर काम गर्नुपर्छ। संविधानभित्र बसेर काम गर्दा सरकार बन्ने प्रक्रिया भनेको धारा 76 ले निर्क्यौल गर्छ। धारा 76 भन्दा बाहिर सरकार बन्दैन,
तर त्यो धारामा टेकेर त यो सरकार बनेको होइन।
बनेन। त्यसैले यो सरकार असंवैधानिक छ भन्ने कुरो पहिलो। त्यसले राष्ट्रपति रामचन्द्र पौडेलले संविधान बचाउने होइन कि जब सरकार असंवैधानिक तरिकाले बन्छ भने त्यो सरकारले संविधानलाई चुनौती दिन्छ र संविधानले सरकारलाई चिन्दैन, सरकारले संविधानलाई चिन्दैन। संविधानको एउटा विषम परिस्थिति र संविधानलाई अन्त्य गर्ने काम त्यहीँबाट सुरु हुन्छ।
यसमा थोरै कुरा जोडाउनु, तर यो त विषम परिस्थितिमा निर्माण भएको सरकार हो। प्रधानमन्त्रीले राजीनामा दिएर छोड्नु भएको थियो वा भाग्नु भएको थियो। कामु भए पनि अहिलेको प्रधानमन्त्रीलाई प्रधानमन्त्री बनाउनको निम्ति, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनको निम्ति उहाँको पनि हस्ताक्षर देखिन्छ एउटा कुरा। र सेना र राष्ट्रपतिले अरू राजनीतिक दलका शीर्ष नेतासँग यो बारेमा संवाद गरेको अनौपचारिक रूपमा चर्चा पनि सुनिन्छ भनी त्यति बेला सरकार निर्माण गर्दाका महत्त्वपूर्ण व्यक्ति 3-4 जना हुनुहुन्थ्यो। उदाहरणको निम्ति लियो भने एउटा राष्ट्रपति रामचन्द्र पौडेल, दोस्रो प्रधान सेनापति र अर्कोमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की भनी यी सबैले संविधान बुझेका, संविधान बनाएका, जानेका रक्षक भएका कारणले गर्दा यस्तो असंवैधानिक सरकार किन बनाए त?
प्रश्न यहीँनिर छ। उहाँहरूले संविधानले असामान्य परिस्थिति आउँछ भने त्यो अवस्थामा संविधानले एउटा निकास दिएको छ, त्यो इमर्जेन्सी लगाउने। जब असामान्य परिस्थिति आउँछ इमर्जेन्सी लगाउनु पर्छ। संविधानका कतिपय धाराहरू निलम्बित हुन्छन् या त्यो इमर्जेन्सीभित्रबाट सरकार फर्मेसन हुन्छ।
त्यसको निम्ति त राष्ट्रपति तयार हुनु भएन भनिन्छ नि।
हो, त्यो तयार नहुनु भनेको के हो भने उहाँले त्यो अवस्थालाई बुझ्न चाहनु भएन। पहिलो कुरो अवस्था असामान्य थियो, त्यो असामान्य अवस्थाको निकास खोज्न या त इमर्जेन्सी लगाउनु पर्थ्यो या त अघि मैले भने जस्तो त्यो इमर्जेन्सी लगाइसके पछाडि नै पनि पोलिटिकल प्रोसेस र कन्स्टिट्युसनल अमेन्डमेन्टको प्रोसेसमा जानु पर्थ्यो। त्यो नजानु नै के थियो भने यो संविधानमाथिको पनि अवज्ञा थियो र असंवैधानिक सरकार बनाउने खेल उहाँहरूले गर्नुभयो। किन गर्नुभयो त्यसको जवाफ नेपाली समाजलाई राजनीतिक इतिहासमा उहाँहरूले नै दिनुपर्छ। तर किन असंवैधानिक छ भने पहिला त संविधान जीवित छ, त्यसैले धारा 76 भन्दा बाहिरबाट सरकार बन्दैन। दोस्रो कुरा, सर्वोच्च अदालतको प्रधान न्यायाधीश र न्यायाधीश भइसकेको व्यक्ति कुनै पनि सरकारी पदमा नियुक्त हुन ग्राह्य नै हुँदैन। उहाँ प्रधानमन्त्री मन्त्री हुन सकिँदैन। हाइकोर्टको न्यायाधीशलाई लान सकिन्थ्यो होला, हाइकोर्टको मुख्य न्यायाधीशलाई लान सकिन्थ्यो होला, न्यायाधीश नै चाहिया भए या अरू।
सर्वोच्चको अर्को न्यायाधीश पनि मन्त्री हुनुभएको छ यो सरकारमा।
त्यसैले होइन, म उहाँको विषयमा आउँछु। सुशीलाजी कति संविधान बुझ्ने व्यक्ति हो या होइन, कानुनको कति ज्ञान भएको व्यक्ति हो होइन, लिगल कम्युनिटीले जान्दछ त्यो। मैले त्यसमा धेरै चर्चा गर्दिनँ। अनिलजी कानुनी क्षेत्रमा एउटा राम्रो व्यक्ति हो, कानुनको राम्रो ज्ञान भएको व्यक्ति हो र हामी सबैले मर्यादित ठानेको व्यक्ति हो। उहाँ मन्त्री भएकोमा म चाहिँ अचम्भित छु, मैले बुझ्न सकिनँ,
अब तपाईँले नबुझेको कुरा म प्रश्न मार्फत उठान गर्छु र आम दर्शकलाई तपाईँले बुझाइदिनुहोस् के भने अहिलेको यो अवस्थालाई तपाईँले यो नागरिक सरकार पनि होइन भन्नुभएको छ, अर्को कुरा यो अवैधानिक छ भनेर भन्नुभएको छ, असंवैधानिक छ भनेर भन्नुभएको छ।
असंवैधानिक।
तेस्रो कुरामा जाउँ, अहिलेको यो सरकार अथवा यो देश नेपाली अनुहार भएका विदेशीले सञ्चालन गरिरहेका छन् भनेर भनिरहनु भएको छ भने यो सरकार कसले बनाएको हो, के का लागि बनाएको हो, कतिन्जेलका लागि बनाएको हो?
अब यहाँले एक गम्भीर प्रश्न राखिदिनु भयो, किनकि यो सरकार बनाउने क्रममा हामी सबैले देख्यौँ सुदन गुरुङजीको भूमिका रह्यो, बालेनजीको भूमिका रह्यो। सरकार बनाउने उहाँहरू कुन हैसियतको, सरकार बनाउने हैसियतको व्यक्ति हो? संविधानले उहाँहरूलाई सरकार बनाउन दिन्छ? दिँदैन नि। जो व्यक्तिलाई कानुन र संविधानले सरकार बनाउने भूमिका दिँदैन, त्यो भूमिका
संवादको गर्नको निम्ति चाहिँ यो संरचनाले चिन्दैन।
चिन्दैन, ती व्यक्तिहरू सरकार बनाउने भूमिका खेल्छन् भने उहाँहरू असंवैधानिक काम गरिरहनु भएको छ र कुनै न कुनै शक्ति केन्द्रबाट परिचालित हुनुहुन्छ भन्ने कुरा बुझिन्छ।
अझै खोल्न मिल्छ,
म योभन्दा बेसी नभनौँ, किनभने
त्यो शक्ति पनि फलानु शक्ति, यो शक्ति, त्यो शक्ति भन्न मिल्ला नि त।
त्यो त सुशीलाजीले नै के भन्नुभयो भने प्रधानमन्त्री भएको केही समय पछाडि यो त ठुलो चलखेलबाट यो काम भएको रहेछ भन्नुभयो, उहाँले नै भन्नुभएको कुरा हो यो, त्यो पछि उहाँले नै बताउनु होला। त्यसले मेरो प्रश्न कहाँनिर हो भने सुशीला कार्कीजीको जुन सरकार बनेको छ यो सरकार असंवैधानिक मात्रै होइन, असंवैधानिक तरिकाले सरकारमा बस्नु पनि राजद्रोह हो। उहाँहरू राजद्रोहको अपराध गरिरहनु भएको छ। सरकारमा वैधानिक तरिकाले मात्रै जानुपर्छ। संविधानले सधैँ वैधानिक सरकारको मात्रै अपेक्षा गर्छ। संविधानलाई नटेकिकन संविधानभित्रबाट सरकार नबनेसम्म त्यस्तो सरकारमा जानु आफैमा अपराधपूर्ण काम हो। अब कतिपय मान्छेहरूले, कतिपय संविधानविद भनाउँदा मान्छेहरूले व्याख्या गरे यो चाहिँ विषम परिस्थितिको अवस्थामा यसरी पनि सरकार बन्न सक्छ, आवश्यकताको सिद्धान्त भने, डक्ट्रिन अफ नेसेसिटी भने। डक्ट्रिन अफ नेसेसिटी भने चाहिँ के हो भने
यसको बढी व्याख्या भीमार्जुन आचार्य र विपिन अधिकारीले बढी गर्नुभयो।
उहाँहरूको व्याख्या, उहाँहरू विद्वान व्यक्ति हो तर कम्प्लिटली गलत छ। डक्ट्रिन अफ नेसेसिटी भनेको चाहिँ के हो भने संविधानले नै एउटा यस्तो अवस्था दिएको छ कि पोजिसन दिएको छ कि जहाँ संविधानमा कुनै किसिमको व्याख्या गर्नुपर्ने अवस्था आयो, त्यसलाई संविधानलाई क्रियान्वित गर्नुपर्ने अवस्था आयो भने पार्लियामेन्टको रेकमेन्डेसनमा राष्ट्रपतिले त्यो बाधा अड्काउ फुकाउन सक्छन्। बाधा अड्काउ फुकाउने भनेकै डक्ट्रिन अफ नेसेसिटी हो। पहिलाको 47 सालको संविधानमा कसैको पनि रेकमेन्डेसन बिना राजाले आफै बाधा अड्काउ फुकाउन सक्थे। अहिले पार्लियामेन्टको रेकमेन्डेसन चाहिन्छ। त्यसले अर्को बाटो हामीसँग के थियो भने पार्लियामेन्ट त जीवित थियो, पार्लियामेन्टले रेकमेन्ड के गर्न सक्थ्यो भने हामी एउटा विषम परिस्थितिमा छौँ, त्यसैले सरकार बनाउने लगायतका विभिन्न कुराहरूमा यसरी यसरी बाधा अड्काउ फुकाउँ, धारा 76 भित्रबाट हामी जान सक्दैनौँ, यी धाराहरूभित्र हामी जान सक्दैनौँ, त्यसैले यो बाधालाई फुकाउन यो प्रक्रियामा जाउँ भनेर राष्ट्रपतिलाई रेकमेन्डेसन गर्न सक्थ्यो। किनकि प्रत्येक आन्दोलन, प्रत्येक अपराइजिङ, प्रत्येक मुभमेन्ट पछाडि त्यसले लेजिटिमेसी दिनुपर्छ, त्यसलाई
वैधानिकता धारण गर्नु पर्यो
गर्नुपर्छ। त्यसले वैधानिकता धारण गरेन भने त्यसको प्रयोजनमाथि प्रश्न उठ्छ। त्यसैले केही साथीहरूले संविधानको गहन रूपमा विश्लेषण र विचार गर्नुभन्दा पनि छिटो छिटो सरकार बनाउनेतिर उहाँहरू लाग्नुभयो र संविधानमाथि नै उहाँहरूले प्रहार गर्नुभयो। म त्यो कुरोको अपेक्षा गर्दैनथेँ।
भनेको अहिले यो देशभित्र संविधान छ कि छैन?
संविधान छ, संविधानले काम गरिरहेको छ, तर सरकार असंवैधानिक रूपमा बनेपछि संविधानमाथि प्रश्न उठ्छ।
त्यसो भए अहिलेको यो परिस्थितिलाई अलिकति पोलिटिकल टाइमलाइनसँग जोडेर चिरफार गरौँ, बरु अलिकति समय लागोस्, केही छैन।
प्लिज प्लिज प्लिज,
राजा त्रिभुवन भारत पुगेको त्यो क्षणलाई म स्मरण गराउन चाहन्छु, तपाईँलाई त्यो इतिहासलाई स्मरण गराउन चाहन्छु भनौँ न अझ। यो नेपालमा करिब 10-10 वर्षमा राजनीतिक कम्पन जाने र 20 वर्षमा भूकम्प जाने संयोग हो, आवश्यकता हो वा लादिएको बाध्यता हो, त्यो मलाई थाहा छैन, तपाईँले के लाउनु होला। यो 2007 साल हेरौँ, 2017 साल हेरौँ, 2036 साल हेरौँ, 2046 साल हेरौँ, 2052 साल हेरौँ, 62-63 हेरौँ र 2072 संविधान जारी भएको अवस्था हेरौँ र अहिले 2082 हेरौँ भने आजको दिनमा त्यही इतिहासको टाइमलाइनमा जसरी र जे खाले घटनाहरू राजनीतिमा घट्दै आए 82मा त्यही भयो र त्यस्तै त्यस्तै ढङ्गले सरकार बन्यो भने यो दिन आइलाग्नुको कारण के हो, यो खास कसरी भएको हो र अब पुग्ने चाहिँ कहाँ हो त, ठ्याक्कै जाऊँ न।
यसको धेरै विश्लेषण जरुरी छ। म यसको साङ्गोपाङ्गो विश्लेषण अहिले नगरौँ, तर यसका केही कुराहरू मैले राखौँ। राजनीति चाहिँ सुजेनरिस अथवा मौलिक रूपमा राजनीति परिचालित हुनुपर्छ। त्यसको लागि नागरिकमा राजनीतिक चेतना पनि चाहिन्छ र नागरिकले म विदेशीबाट परिचालित हुन्न, मेरो देशको राजनीतिको भाग्य म नै निर्धारण गर्छु, किनकि म राजनीतिक शक्तिको स्रोत हुँ। People is the source of political power भन्ने कुरा पिपुलले बुझ्नु पर्यो, पिपुललाई बुझाइनु पर्यो।
कि संसारका अरू देशका राजनीतिक विद्रोह आन्दोलन ती सबै प्राङ्गारिक र मौलिक छन्।
सबै छैनन्, हामी अरू देशको धेरै चर्चा नगरौँ, आफ्नै देशको गरौँ। त्यसैले हाम्रो देशमा म पोलिटिकल्ली सभरेन हुँ र पोलिटिकल पावरको म नै सोर्स हुँ भनेर पिपुलले आन्दोलन कहिले पनि गरेन। फन्डामेन्टल प्रब्लम यहाँनिर छ। र हाम्रा राजनीतिक परिवर्तनका आन्दोलनहरू विदेशीहरूबाट कुनै न कुनै रूपमा परिचालित भए र धेरै हाम्रा राजनीतिक सम्झौताहरू कहिले भारतमा भए, कहिले काहीँ भए। यस किसिमले हामीले आफ्नो हाम्रा पोलिटिकल पार्टी र लिडरहरूले आफ्नो सभरेन्टी नै अर्कोकोमा लगेर बुझाउने काम गरे। त्यहाँ पोलिटिकल इन्डिपेन्डेन्समा उहाँहरू धेरै सरोकार राख्नु भएन, सत्तामा जाने कुरो उहाँहरूको लागि प्रायोरिटी बन्यो। त्यही कारणले गर्दाखेरि हाम्रो राजनीति विग्रहमा पुग्यो। सिद्धान्तविहीन, सत्ता केन्द्रित, भ्रष्टाचार केन्द्रित, लुटतन्त्रमा अडिएको शासन व्यवस्था, सत्ता र राजनीति बन्यो। यस्तो अवस्थामा यस्तो एउटा भोलटल अर्थात् तरल अवस्थामा विदेशी शक्तिहरूले चलखेल गर्छन्। अब नेपालमा किन चलखेल गर्छन् त, नेपाल किन इम्पोर्टेन्ट छ, किन महत्त्वपूर्ण छ भन्ने प्रश्न आउँछ। यसमा म एक दुईवटा कुराहरू मात्रै राख्छु। पहिलो कुरा, सबैले भन्छन् नेपाल स्ट्राटेजिक छ, रणनीतिक छ। What does it mean? किन रणनीतिक छ त्यो कसैले भन्दैन, गुमराहमा राख्छन्।
त्यो भने के हो
नेपाल किन रणनीतिक छ भन्ने कुरा म यहाँसँग थोरै राखौँ, पछि यसको लामो चर्चा गरौँला।
व्याख्या गरौँला।
अहिलेको दुनियाँलाई हामीले हेर्दाखेरि जेरो सेन्चुरीबाट हेरौँ। जेरो सेन्चुरीमा दुनियाँको सबैभन्दा ठुलो इकोनोमी चाइना। त्यसले लगभग 1000 वर्षसम्म ग्लोबमा एउटा डोमिनेन्स क्रिएट गर्यो। उनी दुनियाँको सबैभन्दा धनी मुलुक, एक किसिमको साम्राज्य थियो। जेरोबाट 1500मा आउँदाखेरि इन्डिया लगभग दोस्रो इकोनोमी, पहिलो इकोनोमी हुने क्रम भयो। त्यही बेला इन्डियाको सभ्यता पनि धेरै मौलाएको छ। 1500 पछाडि आएपछि त्यो सिफ्ट भयो युरोप र अमेरिकामा। अहिले ग्लोबल इकोनोमीलाई हामीले हेर्दाखेरि ग्लोबल इकोनोमीको लगभग 51% त्यसको युरोप र अमेरिकासँग छ, ओन्ली 29% एसियामा छ। तर यो परिवर्तन हुने अवस्थामा छ। यो केही समय अगाडिको डेटा, अहिलेको रिसेन्ट डेटा होइन। अब यो परिवर्तन हुँदा कहाँ हुन्छ भने बाई 2050, तर त्योभन्दा अगाडि नै हुँदैछ। प्रोजेक्सन 2050 थियो, तर त्योभन्दा अगाडि नै हुँदैछ। एसियामा चाहिँ ग्लोबल जिडिपीको सेयर 51% पुग्दैछ। त्यो हुँदाखेरि अहिले अमेरिकाको अराउन्ड 24-25बाट झरेर 18-19मा आउँछ, कसै कसै त 14-15मा आउँछ भन्ने प्रोजेक्सन पनि गरेका छन्। युरोपको 33-34%बाट घटेर 20-21मा आउँछ। त्यो हुनासाथ के हुन्छ भने युरोप र अमेरिकामा जब मार्केट खुम्चिन्छ, क्यापिटल खुम्चिन्छ, टेक्नोलोजी खुम्चिन्छ, सैन्य शक्ति कमजोर हुन्छ, लाइफ स्ट्यान्डर्ड, किनकि जब मार्केटमा चाहिँ लाइफ स्ट्यान्डर्डमा क्वालिटी लाइफमा क्वेसन आउँछ। त्यो सबै कहाँ सिफ्ट हुन्छ? एसियामा सिफ्ट हुन्छ। एसियामा सिफ्ट हुनु भनेको त्यसका तिनवटा मुख्य लिडर चाइना, इन्डिया र इन्डोनेसिया। यी तिनवटा मुलुकको इकोनोमीको कारणले गर्दाखेरि एसियामा क्यापिटल पनि यहीँ आउँछ, मार्केट पनि यहीँ हुन्छ, जब मार्केट पनि यहीँ हुन्छ, पिपलहरूको लिभिङ स्ट्यान्डर्ड पनि चेन्ज हुन्छ। यो चाहिँ एउटा समृद्ध ठाउँ बन्छ। दुनियाँको दुईवटा ठुलो पपुलेसन इन्डिया र चाइना, लगभग 3 अरब पपुलेसन छ, अनि मार्केट बढिराखेको छ, मिडल क्लास बढिरहेको छ, चिनले त पभर्टी एन्ड नै गरिसक्यो। यो अवस्थामा मलाई दुई मिनट यो अवस्थामा नेपाल र चिनको बिचको ट्रेड, किन ट्रेड नभइकन इकोनोमी अगाडि जाँदैन, व्यापार हुनुपर्छ।
यो कन्टेन्ट प्लिज प्लिज,
त्यो व्यापारको लागि चीन र इन्डियालाई कनेक्ट गर्ने ठाउँ भनेको नेपाल हो।
नो डाउट,
र नेपालको भूमार्गबाट इन्डिया र चिनले व्यापार गर्न सके, आफ्ना वस्तुहरू आदान प्रदान गर्न सके, दुईटाको मार्केटमा पुर्याउन सके भने यो इकोनोमी चाहिँ अझै बेसी ग्रो गर्छ, ब्लुम हुन्छ। त्यो हुनासाथ युरोप र अमेरिकामा त्यसमा असर पर्छ। त्यसैले why Nepal is strategic भन्दाखेरि ट्रेडको किसिमले नेपाल स्ट्राटेजिक छ एउटा। दोस्रो, चीन र इन्डियालाई कनेक्ट हुन नदिने एउटा फ्याक्टर नेपाल भएको कारणले नेपालमा पोलिटिकल अनस्टेबिलिटी क्रिएट गर्ने, त्यो इनस्टेबिलिटीले फाइदा कसलाई हुन्छ भने युरोप र अमेरिकालाई हुन्छ, चीन र भारत जोडिन पाउँदैनन्। अर्कोतिर तिब्बतमा सधैँ प्रब्लम क्रिएट गरिदिने, त्यसले गर्दाखेरि चीन आफ्नो फोकस तिब्बतमा सिफ्ट गर्छ र इन्डियाका केही रिजनहरूमा प्रब्लम क्रिएट गर्ने, जसले गर्दा इन्डिया त्यो कश्मीर होस् या अन्य कुनै रिजन होस् त्यहाँ आफ्नो फोकस त्यहीँनिर सिफ्ट गरिरहन्छ। तर यी दुईवटा कन्ट्रीहरूलाई ग्रो गर्न नदिने। यी स्ट्राटेजीमा जसरी अमेरिकन र युरोपियनहरूले काम गरिरहेछन् लामो समयदेखि, त्यो स्ट्राटेजीलाई सफल बनाउनको नेपाल स्ट्राटेजिक छ। त्यसैले अहिले पश्चिमाहरूले जुन किसिमले जेनजी आन्दोलन पछाडि हामीले बारबरा फाउन्डेसनसँग को को मान्छे जोडिए, को को मान्छे अमेरिकन युथ काउन्सिलसँग जोडिए, उनीहरू कसरी सरकारमा आएका छन् भन्ने कुरा मार्केटमा छताछुल्ल भएको छ। योभन्दा बेसी मैले नभनौँ। यसले के बुझाउँछ भने आजको हाम्रो यो सरकार नेपाली अनुहार भएका विदेशीहरूको सरकार हो,
प्रष्ट रूपमा भन्दा पश्चिमाले युरोप र अमेरिकाले आफ्नो अर्थतन्त्र र विश्व परिवेशको आफ्नो दबदबा रोक्नको निम्ति, कायम राख्नको निम्ति चाहिँ शक्तिशाली बन्दै गरेका भारत र चीनलाई कन्ट्रोलमा आफ्नो राख्नको निम्ति नेपाललाई प्रयोग गरेका हुन्।
कायम गर्नलाई
यति बुझ्दा काफी छ।
बुझ्नुपर्ने नै यति हो।
ठिक छ। अब अर्को प्रसङ्गमा जाँदा
हजुर,
यो अहिलेको यो अवस्थालाई यसो हेर्दा
म एउटा अर्को कुरा थपिदिउँ ल। यहाँ
प्लिज जोड्नुहोस् न,
युरोपियनहरूले मुलुकमा एथनिक भायोलेन्स क्रिएट गर्न धेरै ठुलो प्रयास गरे,
भनेको जातीय, साम्प्रदायिक, क्षेत्रीय
एउटा दङ्गा गर्नका लागि, खास गरिकन त्यसको लागि डिफिट भन्ने संस्थाले त फन्डिङ नै गर्यो। त्यो कुरालाई हाम्रा नेपालकै पोलिटिसियनहरूले, हामी जस्ता मानिसहरूले, मैले त विदेशमा यस विषयमा धेरै नै डिफेन्ड गरेँ, म विदेशमा थिएँ, यहाँभित्रका राजनीतिज्ञहरूले पनि धेरै ठुलो कसरत गरे, त्यसलाई कुनै न किसिमले त्यो डिफ्युज भयो। त्यसरी दोस्रो के आयो भने मधेसलाई फोकस गरेर र केही रिजनल पकेटहरूलाई फोकस गरेर धार्मिक र जातीय हिंसा बढाउने कोसिस भयो, त्यो पनि धेरै सफल भएन। अब अहिले अर्को प्रयास, दुईटा प्रयास भइरहेछन्। एउटा समलिङ्गी विवाह
LGBTQ+ को कुरा,
होइन, त्यसलाई मान्यता दिनुपर्ने र त्यो हुनासाथ के हुन्छ, नेपाली समाजमा चाहिँ दङ्गा फसाद हुन्छ भन्ने, र LGBTQलाई समलिङ्गी विवाहलाई दर्ता गर्नु भनेर निर्णय गरेर निर्देशन दिने मान्छे चाहिँ रवि लामिछाने, आफू गृहमन्त्री हुँदा। मैले यति मात्रै भने रवि लामिछाने कसरी काम गर्छन् भन्ने कुरा धेरै पाटोमा म जान्न, किनकि सधैँ मलाई रवि लामिछानेको विरोधी भनेर आरोप लाग्छ, म यसमा जान्न।
त्यो पाटोमा त म जान छ म एकछिनमा आउँछु।
हजुर।
तर मूल तपाईँले उठाएको जुन युरोपले विशेष गरी नेपालमा साम्प्रदायिक द्वन्द्व चाहन्छ र त्यो मार्फत शासन गर्न चाहन्छ उसले पछाडि बसेर भन्ने जो तपाईँको आशयको मर्मसँग म जोडेर के प्रश्न उठान गर्न चाहन्छु भने अहिले सबैभन्दा अप्ठ्यारोमा मधेस देखिन थालेको छ। जेनजी विद्रोहपछि अप्रत्याशित रूपमा मधेसको राजनीतिमा पराकम्पन आयो। तत्कालीन मुख्यमन्त्री सतीशले राजीनामा दिए, सीके राउत नेतृत्वको दल छोडेर अरू पार्टीमा गए। सीके राउत नेतृत्वको दल 3 फक्लेटा 4 फक्लेटा भएको छ र हिजो मात्रै अथवा आज बिहान मात्रै त्यहाँ होटलमा त्यहाँको मधेस प्रमुखले एमालेकै एकजना दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्नुभएको छ। आज त्यहाँ झै झमेला, झै झगडा, तोडफोड, आगजनीका गतिविधि भइरहेको अवस्था छ। अब मधेसमा के हुन्छ भन्ने प्रश्न एकातर्फ उठेर आइरहेको छ। अर्कोतर्फ नेपालको पूर्वी भेगमा एउटा जात, समुदाय र सम्प्रदायलाई लिएर अथवा प्रदेशकै नाम के राख्ने भन्ने विषयको त्यो झिल्को विवाद अझै निमिट्यान्न भइसकेको अवस्था छैन। त्यसै गरी सुदूरपश्चिमतर्फ पनि त्यस्तै त्यस्तै देखिन्छ भने यो घटनापछि अब नेपालको जातीय र साम्प्रदायिक राजनीति कसरी अगाडि बढ्ने देख्नुहुन्छ? कि यो सामान्य हो?
त्यसैले हामी यो सामान्य होइन, यो एउटा गम्भीर प्रश्न छ। त्यसैले अहिले यो मुलुकलाई, यो मुटुलाई, यो माटोलाई माया गर्ने देशभक्त मानिसहरू, डेमोक्रेसीमा विश्वास गर्ने मानिसहरू, प्रगतिशीलतामा विश्वास गर्ने मानिसहरू र स्ट्राटेजिक फरेन पोलिसीमा विश्वास गर्ने मानिसहरूको राजनीतिक दल चाहिन्छ भनेर हामीले यो राजनीतिक दल सुरु गरेका हौँ, नेपाल नागरिक पार्टी। हामीले मात्रै सुरु गर्नु पर्याप्त छैन। यो संवेदनशीलतालाई बुझेर आज राजनीतिक दल खोल्न लागिरहेका सबै मित्रहरू, सबै साथीहरू एक ठाउँमा आउनु जरुरी छ। हामी सबै शक्तिहरू एक ठाउँमा आयौँ भने मुलुकलाई विग्रहबाट निकास दिन सकिन्छ। त्यसले म यहाँकै कार्यक्रमबाट हर्क साम्पाङजीलाई के निवेदन गर्छु भने, हर्क साम्पाङजी मेरो विश्लेषणमा मैले जति बुझेको छु, मैले धेरै नबुझेको होला, तर यो माटोको सुगन्ध भएको व्यक्ति हो। उहाँको काँधमा धेरै ठुलो उत्तरदायित्व छ। उहाँले मुलुक केन्द्रित राजनीति गर्नुपर्छ, जात केन्द्रित, एथनिसिटी केन्द्रित राजनीतिलाई उहाँले अस्वीकार गर्नुपर्छ।
तपाईँको मूल्याङ्कनमा हर्क साम्पाङले जातीयता र क्षेत्रीयताको राजनीति गर्नुहुन्छ कि भन्ने पूर्व अनुमान र आकलन हो?
छैन, तर जस्तो उहाँको अहिले मेजर फोकस चाहिँ सर्टेन क्षेत्रमा मात्रै भएकाले मान्छेहरूमा जुन आशंका छ, म त्यो आशंका गर्दिनँ। मैले अहिले देखिरहेको नेपाली माटोको लिडरमा मैले हर्क साम्पाङलाई देखेको छु। त्यसले हर्क साम्पाङलाई हामी सबैले साथ समर्थन दिन जरुरी छ, तर उहाँ पनि एउटा सीमित दायराभन्दा माथि उठ्न जरुरी छ। त्यो भयो भने एउटा मुलुकले निकास पाउँछ। त्यस्तै मैले सुनेको छु सीके राउतजीले फेरि
विखण्डनको
विखण्डनको राजनीति सुरु गर्न लाग्नु भएको छ भन्ने सुनेको छु।
त उहाँ सार्वजनिक रूपमै बोलिसक्नुभयो
मैले नै हो सीके राउतजीलाई भनेको तपाईँ विखण्डनको राजनीति छोड्नुहोस्, र उहाँ पोलिटिकल प्रोसेसमा पनि आउनुभयो, केपी ओलीजीले उहाँलाई लिएर आउनुभयो। त्यो उहाँहरूको 11 बुँदेमा म किन गइनँ भने सीके राउतजीले मलाई बोलाउनु भएको थियो आउनुहोस् भनेर, तपाईँले विखण्डनको राजनीति छोडेँ भनेर तपाईँको 11 बुँदेमा घोषणा गर्नुभएको छैन, त्यसले म यो कार्यक्रममा आउँदिनँ भनेर म नगएको हो। र मेरो उहाँसँग अहिलेसम्म पनि त्यही रेजर्भेसन हो। उहाँले विखण्डनको राजनीति छोड्नुपर्छ। उहाँले छोड्नु भएन भने यो उहाँकै लागि पनि धेरै ठुलो दुष्परिणाम हुन्छ। र मधेसमा भएका मधेसवादी दलहरूले क्षेत्रीय राजनीति होइन कि विखण्डनवादी राजनीतिलाई अन्त्य गरेर राष्ट्रिय राजनीतिमा आउनुपर्छ। यी कामहरू हुन सके भने मुलुकले निकास पाउँछ। होइन हामी क्षेत्रीय र जातीय राजनीतिमा फस्यौँ भने र इलेक्सन हुन हामीले नदिने खेल खेल्न थाल्यौँ भने, जस्तो आजको मधेसको घटनाले एउटा के इङ्गित गर्छ भने ओलीजी कतै इलेक्सन हुन नदिन मधेसमा भड्काउन त लागिरहनु भएको छैन। जस्तो त्यो मैले फोटो देखाएको थिएँ, कति ट्रु हो मलाई थाहा छैन, शपथ दिलाउने त्यहाँको गभर्नर चाहिँ सोफामा बस्नु भएको छ, शपथ दिने व्यक्ति चाहिँ उभिएर पढिरहनु भएको छ।
हो,
यो भनेको भेरी इन्सल्टिङ शपथ हो होटलमा, यो इन्सल्टिङ हो, त्यसरी शपथ हुँदैन।
फेरि होटलमा।
यी प्रत्येक कुराले के देखाएर छन्, काहीँ न काहीँ इन्स्टिगेसन गर्ने र मुलुकलाई एउटा हिंसा र भड्कावमा लिएर जाने र इलेक्सन हुन नदिने षड्यन्त्रहरू भइराखेका छन्। मुलुकमा कसले सरकार बनाउँछ कसले बनाउँदैन त्यो सेकेन्ड्री कुरा हो, तर पोलिटिकल लेजिटिमेट प्रोसेसबाट सरकार बनिनुपर्छ। त्यो पोलिटिकल र लेजिटिमेट प्रोसेस भनेको इलेक्सन मात्रै हो।
ठिक छ, अब अर्को प्रसङ्गमा जाउँ।
प्लिज।
यो अहिले संविधान 2072 सालमा जारी भइसके पछाडि यो परम्परागत राजनीतिक दल, शैली र विचारबाट अब देश चल्दैन भनेर डाक्टर बाबुराम भट्टराई संविधानलाई आधा ग्लास भोरी आधा ग्लास खाली भनेर बाहिर निस्किनुभयो। नयाँ शक्ति के के बनाउँदै आज उहाँ यो बिन्दुमा आइपुग्नु भएको छ। मैले जोड्न खोजेको कुरा के हो त भन्दा वैकल्पिक राजनीतिको सबैभन्दा ठुलो शक्ति बनेर रासोपा आयो। रासोपाका सभापति दुई पटक उपप्रधानमन्त्री सहित गृह मन्त्रालयको नेतृत्व सम्हाल्नुभयो, अहिले पूर्वपक्षका लागि थुनामा हुनुहुन्छ। अब अहिले दिनौँ जस्तो दल खुलिरहेका छन् र केही दिन पछाडि नेपालमा 200 भन्दा बढी दल हुने सम्भावना देखिएको छ र नयाँ दल उज्यालो नेपाल भनेर कुलमान घिसिङ सहितको दल आउने करिब पक्का पक्की भइसकेको छ र त्यो भोलि दर्ताको प्रोसेसमा जाने कुरा सार्वजनिक भएको छ। अब यो वैकल्पिक नामधारीको राजनीतिक दलहरूलाई कसरी हेर्नुहुन्छ? रवि लामिछाने आफै विवाद अपराधसँग जोडिएका व्यक्ति छन्, त्यसै गरी कुलमानसँग पनि मन्त्री नै अहिले भए पनि त्यसै गरी उजुरी बाजुरी विवाद भ्रष्टाचारका तमाम कुरा छन् भने तपाईँले कसरी हेर्नुहुन्छ?
म कुलमानजीको बारेमा धेरै बोल्न चाहन्न, किनकि उहाँ भ्रष्टाचारमा संलग्न हुनुहुन्छ भन्ने कुरा मिडियामा आउन थालिसकेको छ। तर मेरो चिन्ता कहाँ हो भने उहाँ एमसिसीको प्रपोनेन्ट हो, एमसिसीलाई बोक्ने मान्छे हो। आज एमसिसीको कारणले 23 र 24 गतेको घटना पछाडि नेपाली अनुहार भएका विदेशीहरूको हातमा सरकार पुगेको छ। त्यसको लागि कुलमानजी आफै पनि सरकारमा हुनुहुन्छ। आज मुलुक यो अवस्थामा पुग्नमा उहाँ एउटा जिम्मेवार पात्र हो, पहिलो। दोस्रो, नेपालको वाटर रिसोर्सेसलाई इन्डियामा लगेर बुझाउने र हाम्रो वाटर रिसोर्सेसमाथिको सभरेन्टी सिद्ध्याउने कामको प्रमुख पात्र हो उहाँ। त्यसले यी दुईवटा कुराले मेरो उहाँसँग ठुलो रेजर्भेसन छ र उहाँको राजनीति यो मुलुकको लागि मुलुकको हितमा हुँदैन, किनकि उहाँ अलरेडी मुलुकको अहितमा काम गर्ने व्यक्ति हो।
ग्यारेन्टी गर्न सक्नुहुन्छ?
मैले दिएँ थिएँ एक्जाम्पल, एमसिसीको एक्जाम्पल दिएँ र वाटर रिसोर्सेसको एक्जाम्पल दिएँ। नेपालको सबैभन्दा ठुलो हाम्रो महत्त्वपूर्ण रिसोर्सेस वाटर रिसोर्सेस, यसमाथि सबै वाटर रिसोर्सेसहरू आज इन्डियाको कब्जामा छ। यसमा कुलमानजीको सबैभन्दा ठुलो भूमिका छ। भनिसके पछाडि योभन्दा ठुलो घात मुलुकलाई के हुन सक्छ? र मुलुकलाई घात गर्ने व्यक्तिहरूलाई एउटा व्यक्ति केन्द्रित राजनीति हुनु हुँदैन। राजनीति सिद्धान्त र विचारमा टिकेर गरिरहनु पर्दछ। त्यसैले उहाँहरूको राजनीति, कुलमानजीको विचार के हो, सिद्धान्त के हो, केही पनि छैन।
मैले तपाईँलाई यही प्रश्न जोड्न खोज्दै थिएँ, तपाईँ यो व्यक्तिगत प्रश्न नभन्नुहोस्। उहाँ देशको मन्त्री हुनुहुन्छ, दल खोल्दै हुनुहुन्छ, वैकल्पिक धारको म नेता हो भन्दै हुनुहुन्छ, अझै रासोपामा बसेर भावी प्रधानमन्त्रीको आफूलाई प्रोटेक्सन गर्न भनेका कुराहरू बाहिर आएका छन्। त्यसले व्यक्तिगत रूपमा यो प्रश्नलाई नल्याउँ। खास कुलमानजीलाई तपाईँले बुझे अनुरूप उहाँले चाहेको राजनीतिक दल, विचार, राजनीति, एजेन्डा चाहिँ के हो त?
होइन, राजनीति गर्न पाउने प्रत्येक नागरिकको अधिकार हो। पार्टी उहाँले पनि खोल्न पाउनुहुन्छ, मैले पनि खोल्न पाउँछु, अर्कोले मैले खोलिसकेँ, अरू सबैले खोल्न पाउँछन्।
तपाईँले त खोलिसक्नुभयो।
पोलिटिक्स पनि एउटा मार्केट हो। जसरी हामी मार्केटमा गएर आफूलाई मनपर्ने वस्तु किन्छौँ, त्यस्तै मतदाताहरूले पनि पोलिटिकल पार्टीलाई हेर्छन्। तर हाम्रो प्रब्लम यो 30-35 वर्षको राजनीतिले हाम्रो समस्या कहाँनिर पुर्यायो भने सिद्धान्त विचारभन्दा पनि मासुभातको राजनीति, गुन्डाको राजनीति, मत किन्ने राजनीति, भ्रष्टाचारको राजनीति, लुटतन्त्रको राजनीति।
मासु भातबाट त अब नेपाली राजनीति त पिज्जा बर्गरतर्फ गयो भन्छ नि।
त्यो अझै अझै राम्रो हो नि, पिज्जा त एक स्टेप माथि नै भयो होला नि। त्यसैले
भनेको मैले यसलाई भू राजनीतिसँग जोडेर प्रश्न गरेको हो।
मैले भन्न खोजेको कुरा के हो भने राजनीति चाहिँ पूर्ण रूपमा अपराधीकरण भयो। पैसाले राजनीति गर्ने होइन।
हामी कुलमानसँग फर्केर आउँ प्लिज।
म आउँछु। त्यसैले अहिले व्यक्तिले आफूलाई केन्द्रबिन्दुमा राखेर गरिने राजनीति चाहिँ सिद्धान्तविहीन व्यक्ति केन्द्रित राजनीति हो र त्यस्तो राजनीतिले मुलुकलाई कहीँ पनि पुर्याउँदैन। त्यो कुलमानजीले गर्नुहोस्, सुरेन्द्र भण्डारीजीले गर्नुहोस्, अर्को जुनसुकैजीले गर्नुहोस्। त्यसले हामी सिद्धान्तमा आधारित राजनीति गर्नुपर्छ। अब उहाँका डकुमेन्टहरू मैले हेरेको छैन, उहाँको विचारहरू मैले सुनेको छैन, त्यसले उहाँको राजनीतिक विचार र दृष्टिकोण के हो सुनेपछि त्यस विषयमा बोलौँला। तर पात्रको रूपमा भन्दाखेरि एटलिस्ट म एउटा नागरिकको हैसियतले उहाँलाई म सब्सक्राइब गर्दिनँ।
अब मैले यसैमा जोडेर एउटा प्रश्न सोध्छु तपाईँलाई पनि थाहा होला, बानेश्वरमा रासोपा, बालेन समूह, विवेकशील समूहहरू एक ठाउँमा उभिनुपर्छ, त्यसमा बाबुराम भट्टराई पनि अट्नुपर्छ भन्ने छलफल भइरहेको सामाजिक सञ्जाल त के भन्नु, समाचार माध्यममा आएको कुरामा तपाईँ जानकार नै हुनुहुन्छ। त्यसमा कुलमान घिसिङ र रासोपा करिब सहमतिको नजिक पुगेको, तर कुलमान घिसिङले आगामी चुनाव पछाडिको प्रधानमन्त्री आफू भनेर घोषणा गरेर जानको निम्ति मात्र तयार भएको, तर त्यसो गर्न रासोपा तयार नहुँदा उहाँले छुट्टै दल दर्ता गरेको हो। केही भित्रका व्यक्तिहरूले अनौपचारिक रूपमा जानकारी दिइरहेको यो सवाल र प्रसङ्गलाई कसरी हेर्नुहुन्छ, कसरी जोड्नुहुन्छ?
मलाई यो विषयमा धेरै जानकारी छैन। यहाँले भनेको कुरा यदि सत्य हो भने राजनीति पदका लागि गर्ने होइन। पद केन्द्रित गरिने राजनीतिले मुलुकलाई विग्रहमा लैजान्छ। राजनीति विचार र सिद्धान्तका लागि गर्ने हो, त्यो विचार र सिद्धान्त स्थापित गर्नका लागि गर्ने हो। त्यसैले प्रधानमन्त्री या मन्त्रीको कुर्सीलाई ध्यानमा राखेर गरिने राजनीतिले मुलुक र समाजलाई बर्बाद बनाउँछ। आज भएको काम पनि त्यही हो, भोलि पनि त्यो बर्बादी हामीले भोग्नुपर्छ। त्यसैले यस्तो किसिमको प्रवृत्तिलाई आम मतदाता र नागरिकहरूले पराजित गर्नुपर्छ।
ठिक छ, म अब प्रसङ्गै अर्कोमा जान चाहन्छु।
प्लिज।
24 गते राज्य सत्ता कब्जा भइसके पछाडि सुशीला कार्की नेतृत्वको सरकार बन्यो। राजनीतिक दलहरू संसद विघटन गर्ने कुरालाई असंवैधानिक भनेका छन्। तपाईँले पनि यो असंवैधानिक सरकार हो भनेर अघि नै भनिसक्नु भएको छ भने संसद पुनर्स्थापित हुने सम्भावना कति देख्नुहुन्छ अथवा कसरी हेर्नु भएको छ,
अब यसमा एकदमै यो जटिल विषय छ। संसद पुनर्स्थापना संवैधानिक रूपमा फागुन 21 गते चुनाव भएन भने फागुन 22 गते संवैधानिक रूपमा संसद पुनर्स्थापित हुन्छ।
कसरी हुन्छ?
किनभने हाम्रो संविधानले स्वत हुन्छ, राष्ट्रपतिले घोषणा गर्छन्, किनकि सभामुख छन्, सभामुखले राष्ट्रपतिलाई संसद पुनर्स्थापित भएको घोषणा गरी पाऊँ भनेर पत्र पठाउँछन्, उनले गर्छन् प्रक्रिया।
त्यो राष्ट्रपतिले गर्ने हो कि अटोमेटिक हुन्छ? त्यो
किनभने हाम्रो संविधानले 6 महिनाभन्दा बेसी संसदको प्रोरोगेसन अलाउ गर्दैन, रिक्तताको कल्पना गर्दैन।
रिक्तताको कल्पना गर्दैन।
अब हामी संविधानभन्दा बाहिर जाने हो भने त जे गरे पनि हुन्छ, म संविधानै मान्दिनँ भन्ने हो भने त केही पनि लाग्दैन।
ल 21 गते फागुन 21 मा चुनाव भयो भने त सब ठिक छ, ठिक हुने हो।
राइट।
बाई the way चुनाव भएन भने संसद बिउतिने भयो भने प्रधानमन्त्री को हुन्छ त 22 गते?
तिनै पुराना दलहरू नै संसदमा आउँछन्, तिनै दल आउँछन्, उनीहरूभित्रैबाट सरकार बन्छ
भनेको राजीनामा दिइसकेका केपी शर्मा ओली पुनः प्रधानमन्त्री त हिजोको प्रक्रिया अनुसार त बन्दैनन् नि, के हुन्छ?
होइन। को प्रधानमन्त्री बन्ला, त्यो दलीय संरचना के होला, त्यो फरक पाटो हो। तर त्यो संसद पुनर्स्थापना भइसके पछाडि हिजो संसदमा रिप्रेजेन्ट गर्ने दलहरू नै त्यहाँ हुन्छन्, तिनै दलहरूभित्रबाट सरकार बन्छ।
अब धारा 76 को कुन उपधारा अन्तर्गत बन्छ त्यसलाई पछि हामी चर्चा गरौँला, त्यो महत्त्वपूर्ण विषय भएन। तर त्यसरी सरकार बन्यो भने जेनजीहरूको जुन आन्दोलन र त्यसको एउटा उद्देश्य थियो, त्यसको उद्देश्य के थियो भने हाम्रो शासकीय संरचना नै गलत भयो, यसले स्थायी सरकार दिँदैन, त्यसैले स्थायी सरकार मुलुकलाई चाहिन्छ। भ्रष्टाचारले मुलुकलाई तबाह बनायो, त्यसैले भ्रष्टाचारको अन्त्य हुनुपर्छ। उनीहरूका मूलत दुईवटा एजेन्डा थिए। 23 गते तेस्रो एजेन्डा के थप्यो भने जुन किसिमको 23 गतेको हत्या भयो त्यो चाहिँ क्राइम अगेन्स्ट ह्युम्यानिटी, मानवता विरुद्धको अपराध हो, उनीहरूलाई दण्डित गर्नुपर्छ। 24 गते जुन किसिमको आगजनी भयो त्यो सिंहदरबारको भवन मात्रै जलेको होइन, सर्वोच्च अदालतको भवन मात्रै जलेको होइन, हाम्रा ऐतिहासिक दस्तावेजहरू जानी बुझिकन जलाइएको हो। त्यो राष्ट्र विरुद्धको अपराध हो, राजद्रोह हो त्यो। र यस किसिमको अपराध गर्ने व्यक्तिहरूमाथि कारवाही गरिनु पर्दछ भन्ने चौथो एजेन्डा हो। अब त्यो आगजनी गर्ने काममा को को राजनीतिक दलका मानिसहरू संलग्न रहे, को को रहेनन्, त्यो त भोलि कार्की आयोगले प्रश्न पार्ला। त्यसमा कुन उमेर समूहका व्यक्ति रहे त्यो पनि पछि आउला। तर जुनसुकै उमेर समूहका भए पनि त्यो जेनजीको उद्देश्य त्यो होइन, जेनजीको उद्देश्य त्यो होइन भन्ने देखिन्छ। तर अहिले मार्केटमा आइरहेको कुरा के छ भने, र प्रधान न्यायाधीशले बहुत गम्भीर कुरा उजागर गरिदिनु भयो। म 26 गते सर्वोच्च अदालतमा जाँदा सर्वोच्च अदालत जलिराखेको थियो र मैले ललितपुर महानगरपालिकाबाट दमकल मगाएर आगो निभाउनु पर्यो भनेपछि यो महानगरका पिता जो हुनुहुन्छ उहाँले किन दमकल पठाउनु भएन, किन आगो निभाउनु भएन
यो प्रसङ्गमा त म तपाईँलाई एउटा कुरा के जोड्न चाहन्छु भने सुशीला नेतृत्वको सरकारमा संस्कृति तथा पर्यटन मन्त्रीको फाइनल भइसकेका तर अन्तिममा उहाँलाई त्यो मन्त्रालय नदिँदा वा मन्त्री नै नबन्नुभएका गणपतिलाल श्रेष्ठले तपाईँ बसेकै कुर्सीमा बसेर सेनाले खोसेर दमकल लगेर आगो निभाउनु पर्यो। यो इतिहासले खोज्नेछ, मैले पनि खोज्नेछु, म यो ग्यारेन्टीका साथ भन्छु र मैले बोलेको चिजको नैतिक, सामाजिक र कानुनी जवाफ दिन र भोग्न पनि तयार छु भनेर भनिसक्नु
भने के सेनाले दमकल लान दिएन भने के?
भनेको काठमाडौँका नगर प्रमुख बालेन्द्र शाह र उहाँको समूहले दमकल लैजान असहयोग गर्यो र एक ढङ्गले भन्यो भने निकाल्नै दिएन भन्ने उहाँको प्रष्टीकरण थियो।
राइट, त्यो एकदमै मैले उहाँको सुनेको रहेन रहेछु। प्रधान न्यायाधीशले जुन कुरा बोल्नुभयो त्यसलाई यसले समर्थन गर्छ। तर नेपाल आर्मीले प्रेस मिट गरेर प्रधान न्यायाधीशको कुरालाई खण्डन गर्यो। मेरो लागि सबैभन्दा गम्भीर विषय हो। नेपाल आर्मीले प्रधान न्यायाधीशको स्टेटमेन्टलाई खण्डन गर्ने लेजिटिमेसी राख्दैन,
त्यो हैसियत राख्दै
त्यो हैसियत हुँदै होइन। मेरो सर्वोच्च अदालत जल्दाखेरि टुलु टुलु हेरेर बस्ने आर्मी, सिंहदरबारका हाम्रो ऐतिहासिक दस्तावेज जल्दाखेरि टुलु टुलु हेरेर बस्ने आर्मी, त्यसको लेजिटिमेसी कहाँ गयो? त्यो किन चाहियो हामीलाई? प्रश्न उठ्दैन।
के हामीले नेपाली सेना जुन आकार, संरचना र उद्देश्यको निम्ति राखेका छौँ नि,
अब यसको विषयमा धेरै कुरा नगरौँ किनकि यो संवेदनशील निकाय हो, तर प्रश्न इतिहासले गर्छ। किन बालेनले आर्मीसँग नेगोसिएट गर्यो भने सरकार बनाउनु? किन आर्मीले बालेनको आदेश मानेर नेगोसिएट गर्यो? यसले धेरै कुराहरू इतिहासले खोज्छ। आज मुलुक कहाँ छ, कोबाट सञ्चालित छ, यसका पछाडिका दृश्य अदृश्य शक्ति को हुन् भन्ने प्रश्न खोजिन्छन्, त्यसको उत्तर आउँछ। हामी यतातिर धेरै नजाउँ। मेरो क्वेसन कति मात्रै हो, मैले उठाउन खोजेको प्रश्न कति मात्रै हो भने प्रधान न्यायाधीशको स्टेटमेन्टलाई, फेरि अहिलेका हाम्रो प्रधान न्यायाधीश बहुत सज्जन व्यक्ति हुन्, उनी कसैलाई आरोप पनि लगाउँदैनन्, प्रत्यारोप पनि गर्दैनन्, उनको डेमोक्रेसीमाथिको पूर्ण फेथ छ, संविधानप्रतिको पूर्ण निष्ठा छ, राम्रो भाषा छ, सज्जन मान्छे छन्। उनी कसैलाई आरोप लाउन, कसैलाई बिगार्नका लागि बोल्दैनन्, उनको त्यो व्यक्तित्व प्रष्ट छ।
पोलिटिकल क्यारेक्टर छैन।
पोलिटिकल क्यारेक्टर भन्दा पनि उनी एउटा धेरै सज्जन र भद्र व्यक्ति हुन्।
अब मैले यसमा जोडेर एउटा कुरा बताउँछु ल। अब यो अदालतमै पुग्ने विषयमा त यहाँ तपाईँ र मैले छिनोफानो गर्दै हुने कुरा छैन, तथापि बहस त फेरि जरुरी छ।
राइट राइट,
यो त आम नागरिकसँग जोडिएको चासो हो, चिन्ता हो, सरोकारको सवाल हो, त्यसैले बहस गर्न पाइन्छ, सम्मानित अदालतलाई अपमान नगर्दै। यो नेपालको सर्वोच्च अदालतको मुद्दा छिन्दै गर्दा कतिपय सन्दर्भमा राजनीति होइन कि भू राजनीति छिर्छ भनेर भन्छन्। अब यो अहिलेको सन्दर्भमा पनि जसरी दल र दलका मान्छेहरूको इसारामा प्रधान न्यायाधीश न्यायाधीशहरू नियुक्ति भइरहेका हुन्छन्, त्यसलाई कटाक्ष गरेर कतिपय व्यक्तिले भन्छन् क्या संसद विघटन सदर हुने तर सुशीला कार्कीको नियुक्ति चाहिँ बदर हुने सम्भावना त हुँदैन भनेर पनि आक्षेप, आलोचना र शङ्का गर्छन्। के हो यो भनेको?
एउटा खुल्ला समाजमा विभिन्न किसिमका विचारहरू, विश्लेषणहरू आउनु स्वाभाविक हो, त्यसलाई हामीले अस्वाभाविक भन्न मिल्दैन। अदालतले के निर्णय गर्छ त्यो पछि हेरौँला। तर म एउटा रिट निवेदनमा म बहसमा थिएँ र मलाई मान्य न्यायाधीशले सोध्नुभयो, तपाईँको रिट निवेदनमा त अन्तरिम आदेश मागिया रहेन रहेछ, किन अरू सबैमा मागिएको छ भन्नुभयो। मैले भने यो हामीले जानी बुझिकन नमागेको हौँ, किनभने यो सरकारले काम गर्न नपाउने गरी अन्तरिम आदेश दिँदाखेरि चुनाव पनि हुँदैन, जेन्जीका माग पुरा गर्न पनि पाइँदैन। त्यसले जेन्जीको माग पुरा गर्नुपर्दछ, त्यो यो सरकारले गर्नै पर्दछ, चुनाव गराउनै पर्दछ। त्यसैले हामी अन्तरिम आदेशको पक्षमा छैनौँ भनेर मैले बहस गरेका थिएँ र अन्तरिम आदेश भएन। त्यो अन्तरिम आदेश भइदिएको भए चुनाव नगर्ने खेल सफल हुन्थ्यो, जेन्जीका माग पुरा नगर्न पनि पाइन्थ्यो। हुन्थ्यो यो सरकारले जेन्जीका माग पुरा गरेको पनि छैन, तर उसलाई अर्को बहाना पनि हुन्थ्यो। त्यसैले जेन्जीको माग पुरा गर्ने सरकारको नैतिक दायित्व हो भन्ने कुरामा अदालतले अन्तरिम आदेश नदिइसके पछाडि त्यो बुझ्न सकिन्छ, चुनाव गर्नुपर्दछ भन्ने कुरा पनि बुझ्न सकिन्छ। त यो कन्टेक्समा अदालत दुईटा कुरामा प्रष्ट छ भन्ने मलाई लाग्छ। त्यो त निर्णय नआइकन बुझिँदैन। एउटा, सार्वभौम नागरिकहरूले मतदान गर्ने कुरा चाहिँ सभरेन पिपलको पोलिटिकल राइट हो। सरकार असंवैधानिक भए पनि त्यो असंवैधानिक हुँदैन, निर्वाचन असंवैधानिक हुँदैन। निर्वाचन निष्पक्ष हुनुपर्छ, त्यसमा प्रभावित हुनु हुँदैन, तर त्यो निर्वाचन समयमा हुनुपर्छ र त्यसले पोलिटिकल लेजिटिमेसी दिनुपर्छ। त्यसैले अदालतले निर्वाचन रोकेन। अर्को कुरो, अदालतले त्यही पनि मलाई प्रधान न्यायाधीशले प्रश्न गरिरहनु भएको थियो कि यो विषम परिस्थितिलाई हामीले बोध गर्नुपर्छ कि पर्दैन। त्यो विषम परिस्थितिलाई बोध गर्नु भनेको के हो भने जेन्जीले जुन कुरा उठाए त्यो त मुलुकको जल्दो बल्दो कुरा थियो नि, त्यसमा कसैको विमति छैन नि होला, त्यसको एक्सप्रेसन, वे अफ एक्सप्रेसनमा फरक होला,
त्यो त विद्रोहै थियो, आन्दोलनै थियो। यो त कुनै सत्तारूढ दलभित्रको पार्टीगत बेमेलताले अल्पसंख्यक प्रधानमन्त्री परेर संसद विघटन गरेको हिजोको पृष्ठभूमिको इतिहास त होइन।
राइट। त्यसैले जेन्जीका माग कार्यान्वयन हुनुपर्छ भन्ने कुरामा मलाई लाग्छ विवाद छैन। त यो कन्टेक्सलाई हेर्दाखेरि आजको जुन सरकार छ, गृह मन्त्रालयले, होमजीहरूले सूचना नै निकाल्नुभयो कि 23 गतिको घटना नै कारवाही गर्दैनौँ, 24 नै गर्दैनौँ, कसैलाई नसमात्नु। What does it mean? गृह मन्त्रालय, हजुर,
सर म यसमा आउँछु, तर त्योभन्दा तपाईँ पहिला चाहिँ तपाईँले मलाई के बताइदिनुहोस् भने हिजो सर्वोच्चले संसद विघटनलाई अवैधानिक भनेको इतिहास नजिर हामीसँग छ। अहिले पनि यो मुद्दा अदालतमा पुग्ने सम्भावना प्रष्टै छ भने अब के हुन्छ भन्ने प्रश्न हो।
एउटा प्रश्न अदालतबाट मान्य न्यायाधीशहरू, सामान्य प्रधान न्यायाधीशबाट पनि आएको थियो कि किन सांसदहरूले चाहिँ रिट निवेदन लिएर आउनु भएन? सबभन्दा ठुलो स्टेक होल्डर त उहाँहरू नै हो,
उहाँहरू त 5 वर्षको निम्ति भनेर
होइन? यो मुलुकलाई संसद चाहिन्छ भन्ने भोइस त उहाँहरूबाट आउनु पऱ्यो नि,
कतिले मन जितेर आउनु भएको थियो, कसैले धन फालेर आउनु भएको थियो।
होइन? जे गरेर आउनुहोस्, तर संसदको पोलिटिकल लेजिटिमेसी, कन्स्टिट्युसनल भ्यालिडिटीको लागि लड्ने त उहाँहरू हो नि त। त उहाँहरू त संसदको लागि लड्नै सक्नुहुँदो रहेछ नि, भनेपछि उहाँहरूको त प्रयोजन समाप्त भएको रहेछ नि। अनि त्यस्ता व्यक्तिलाई अब फेरि हामीले सांसद भन्ने, जसले आफ्नो संसद बचाउन सक्दैन।
भनेको संसद विघटन
त्यसैले म यहाँ कन्क्लुजनमा आउँदैछु, संसद बिउजिएर पनि समस्याको समाधान हुँदैन। त्यसैले अदालतमा हाम्रो रिट निवेदनमा के छ भने संसद बिउतिँदाखेरि पनि एउटा सर्टेन टाइमलाइन, 2 दिन, 3 दिन, 5 दिन या एक हप्ता बिउजिने, त्यसले संविधानका यी कुराहरूमा संशोधन गर भनेर संशोधन गर्ने र जेन्जीको मागलाई पुरा गरेर निकास दिने। त्यो रूपमा संसद बिउदियो भने त्यसले मुलुकको हित गर्छ। फेरि पुरानै पोलिटिकल पार्टीमा सत्ता पुर्याउने काम भयो भने त्यसले अर्को विद्रोह जन्माउँछ। यो मुलुकले अब आन्दोलन र विद्रोह थाम्न सक्दैन।
यो खाइपाई आएको सेवा सुविधा अदालतले उल्टाइदिइहाल्यो, हामीलाई त हाइसुक्क भयो, 84मा जाने हो नि, यति छिटो किन जाने हो भनेर राजनीतिक तिक्रम त त्यही दिनबाट सुरु भइहाल्छ नि सर।
गर्छन् त, त्यहीबाट गर्छन्, उनीहरू इलेक्सन गराउँदैनन्, 84मा पुर्याउँछन्। त्यसैले त्यसले अर्को विद्रोह जन्माउँछ, किनकि ती पात्रहरू संसदका सबै सांसदहरू गलत छैनन्, त्यहाँ राम्रा मान्छे पनि छन्, तर मुख्य नेतृत्वकर्ता गलत छ त्यहाँ। त्यसले गर्दाखेरि के गर्ने?
बसेर ताली बजाउनेहरू सही भएर के गर्नु?
उसको भूमिका ताली बजाउने मात्रै होइन नि, आफ्नो भूमिका पनि त पुरा गर्न सकेनन् नि। त्यसैले यो कन्टेक्समा मैले संसदको चाहिँ धेरै औचित्यता देख्थिनँ, तर मुलुकको अहिलेको पोलिटिकल अपराइजिङलाई निकास दिनका लागि सर्टेन टाइम अदालतले तोकेको टाइममा संसदलाई रिभाइभ गरेर अनि संविधानमा संशोधन गरेर जेन्जीका मागहरूलाई पुरा गरेर मुलुकलाई एउटा पोलिटिकल कोर्समा लानका लागि चाहिँ त्यो जरुरी हुन सक्छ।
राजनीतिकसँग जोडिएको व्यवहारिक सवालमा आउँदा 23 र 24 गते भएको आन्दोलनमा नरसंहार मचाएको आरोप लगाइरहेका छन् जेनजी पुस्ताले तत्कालीन गृहमन्त्री रमेश लेखकलाई। उहाँ पार्टीको केन्द्रीय समितिको बैठकमा छाती फुलाएर बसिरहनु भएको छ, पार्टीले निलम्बन गरेन। अर्को नरसंहारको नाइके भनेर जेनजीले आरोप लगाइरहेका छन् तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई। उहाँले अझै केही वर्ष म हो भनेर हुङ्कार दिइरहनु भएको छ। यो सरकारलाई हाहुको भन्नुहुन्छ, जेनजीलाई ठगी खाने भाँडो भन्नुहुन्छ। यता जेनजीले तोकेको र बनाएको सरकारका गृहमन्त्री ओम प्रकाश रियाल हुनुहुन्छ, प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ। जसले उहाँहरूलाई गृह र प्रधानमन्त्री बनायो आज उहाँहरूले नै थुतेर पिट्छौँ भन्नुहुन्छ, राजीनामा दे भन्नुहुन्छ। तर यी पात्रहरूलाई न बयान लिन सक्छ कार्की आयोगले पनि, न सरकारले पनि थुनामा राख्न सक्छ, पक्राउ गर्न सक्छ भनी आन्दोलनकारीले पनि यो हामीले भने जस्तो हाम्रो मर्म अनुरूप यो सरकारले केही पनि गरेको छैन भनेर आन्दोलनकारीले भन्छन्। संस्थागत राजनीतिक दलहरूले चाहिँ यो हाहुको सरकार भनेर भन्छन् भनी खास यो सरकार कहाँ छ, के गर्दैछ, किन यसो गरेको?
अनि जुन सरकारको कन्स्टिट्युसनालिटी, संवैधानिकता हुँदैन र पोलिटिकल लेजिटिमेसी हुँदैन, त्यसैले यस्तो सरकारले मुलुकलाई निकास दिन सक्दैन। तर हामीले सधैँ सरकार फेरिरहने, सुशीलाको सरकार फेर्ने थापाजीको ल्याउने, थापाजीको सरकार फेर्ने भण्डारीजीको ल्याउने, भण्डारीजीको फेर्ने अर्को फलानाजीको ल्याउने, यो काम गऱ्यौँ भने चाहिँ मुलुक हेटी र सिरिया बन्छ।
भण्डारी ल्याउने?
त्यसैले सुशीला कार्कीजीको सरकार असंवैधानिक हुँदाहुँदै पनि टाइममा निर्वाचन गराउनु पर्दछ र निर्वाचनबाट हामीले अर्को सरकार खोज्नुपर्छ। तर निर्वाचनमा गइसके पछाडि निर्वाचनमा साना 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 दलहरू आएर संसदमा सरकारै बन्न नसक्ने र अर्को एउटा वितण्डा सुरु भयो भने त्यसले मुलुकलाई निकास दिँदैन,
अहिलेको अवस्था हेर्दा त त्यस्तै देखिन्छ नि भण्डारी सर, होइन र?
त्यही देखिन्छ। त्यसैले हाम्रो अपिल के छ भने हामी किन पोलिटिकल पार्टीमा आयौँ भने भोलि हाम्रो पार्टीलाई एकजनाले पनि नपत्याउला, एक मात्रै नआउला, हामी सबैको जमाना जफत होला या हामी सरकार बनाउला, त्यो फरक कुरा भयो, त्यो पाटो पछि हेर्ने कुरा भयो। तर हाम्रो अहिले अपिल के हो भने यो मुलुकलाई माया गर्ने सबै देशभक्त, लोकतान्त्रिक व्यक्तिहरू, प्रगतिशील व्यक्तिहरू र मुलुकको फरेन पोलिसी चाहिँ स्ट्रङ हुनुपर्छ भन्ने व्यक्तिहरू अब एक ठाउँमा आउनुपर्छ। धेरै दल खोलेर हुँदैन,
जो यो देशको वैचारिक भूराजनीतिक रूपमा विज्ञ थिङ्क ट्याङ्क हो, ऊ ठाउँमा छैन, उसलाई ठाउँमा लैजान्नन्। नेपालमा ठाउँमा नभएको बोलीको खास भ्यालु नराखिराखेको देखिन्छ।
हुँदैन।
अब नेपालमा आजसम्म आइपुग्दा एउटा इन्स्टिट्युसनको रूपमा चाहिँ निर्माण भएका तीनवटा समूह वा शक्ति देखिन्छन् देशभित्र। एउटा राजसंस्था, हिजोको दिनमा राजा थिए, राजसंस्था थियो, त्यो गएकै अब 20-22 वर्ष भइसक्यो। अर्कोतर्फ 70-75 वर्षको इतिहास बोकेका राजनीतिक दल नेपाली काङ्ग्रेस र नेकपा एमाले छन्। उनीहरू दल मात्र होइनन्, नेपालको प्रजातन्त्रको निम्ति एउटा संस्था पनि हुन्, इन्स्टिट्युसन हुन् भनी यी तीनटा समूहले बुझ्न नसकेको भू राजनीति, मुलुकभित्रको समस्या, कसले कुन समयमा चाहिँ आगो बालिदिन्छ भनेर विचार गर्न नसक्ने परिस्थिति जो तपाईँ हाम्रा आँखा अगाडि जगजाहेर छ नि, उनीहरूले पनि सम्हाल्न नसकेको यो परिस्थितिलाई को आएर कसले सम्हालिदिने हो खास?
म यसलाई कहाँबाट सुरु गरौँ भने मलाई दाङमा जस्तो लाग्छ, दाङमा अदालत बचाउने एउटा महिला प्रहरीले गरिन्, सकिँदो रहेछ नि, हिम्मत गरिन् नि, यो अदालत नजलाइदिनुहोस्, यहाँ गरिब मान्छेका मुद्दा छन्, प्रमाण छन् भन्दाखेरि त जलाएनन् नि। ती जलाउन जाने मान्छेसँग पनि त विवेक त रहेछ नि, कुरा त सुन्दा रहेछन् नि, होइन? मान्छे त्यो सुरक्षा निकायले, हाम्रो सुरक्षा संयन्त्रले किन माइकिङ गरेर नजलाउनुहोस् भनेर किन भनेन? किन सिंहदरबार र सर्वोच्च अदालतलाई आर्मीले घेरेन?
किन आफ्नो ड्रेस फुकालेर दियो, किन आफ्नो बन्दुक दियो? त्यसले यो इन्स्टिट्युसन जसरी क्राइसिसमा गयो,
जबकि सुरक्षा पोलिसीमा त आफ्नो वर्दी र आफ्नो हतियार जोगाउन नसक्ने सुरक्षा र रक्षाकर्मीलाई त ठुलै कारवाही हुन्छ।
राइट। त्यसैले हामी त कहाँसम्म पुग्यौँ भने हाम्रो सिङ्गो सुरक्षा संयन्त्रलाई नै अब हामीले पुनर्गठित गर्नुपर्ने, पुनर्संरचनामा जानुपर्ने नागरिकमाथिको जिम्मेवारी आइपुग्यो एउटा। अब अर्को चाहिँ दलको कुरामा म आउँ, त्यस पछाडि राजाको कुरामा आउँला। कुनै पनि कुरा पर्मानेन्ट पर्पिचुअल हुँदैन। राजनीतिक दल पनि सदाका लागि हुँदैन। काङ्ग्रेस, माओवादी, एमाले, राप्रपा, रासोपा जस्ता दलहरूको समय सिद्धियो।
राष्ट्रपाको पनि सकियो,
सिद्धियो। जससँग विचारै छैन त्यसले के राजनीति गर्छ, होइन?
सो त 5 वर्ष पनि पुगेको छैन त स्थापना भयो।
होइन, समयले मात्रै गर्दैन, विचारले गर्छ नि त। उनीहरू पनि सत्तामा बसे नि, सत्तामा बसेर उनीहरूले गरेका निर्णयहरू त जगजाहेर छन् नि,
चुनावमा हिजो जाँदा नो not again जसको निम्ति भनेर गए, सत्तामा जाँदाखेरि यस अगेन अगेन भने उनीहरूले,
होइन? चुनावमा जाँदा हामी जोसँग घाँटी मिलाउँदैनौँ भनेर गए, घाँटी त उनीहरूसँगै मिलाए नि। सत्ता त पटक पटक चाहियो नि, र त्यो सत्तामा बस्दा के के गरे जगजाहेर छ,
सत्ताको कमण्डलु थाप्न गए उनीहरू।
राइट। त यो कन्टेक्समा सबै कुराको आयु हुन्छ, यी दलहरूको पनि आयु अब आइसकेको, अर्थात् पोलिटिकल लेजिटिमेसी सिद्धियो। तर उनीहरूसँग पैसा छ, अहिले पनि पावर छ, गुन्डा छ, यी सबै कुरा छन्। त्यो सब कुरालाई चुनौती दिने काम चाहिँ अब हामी जस्ता नागरिकको हो। हामी जस्ता नागरिकहरूले अब समाजसेवा गरेर पुग्दैन। अबको साँच्चीको समाजसेवा चाहिँ राजनीति नै हो। राजनीतिबाटै समाजलाई परिवर्तन गर्नुपर्छ।
सर, तपाईँ हामी जस्तै समाजसेवामै रहेका व्यक्तिहरू अहिले जो काम लाग्दैनन् दल भनेर हामीले भनिरहेका छौँ नि, त्यो पार्टीमा पनि खुन पसिना मन मस्तिष्क बलिदानी दिएर त फेरि त्यस्तै व्यक्ति तपाईँ र म जस्तै आएर त्यो दल बनाएको हो नि, होइन र?
होइन, त्यो कुरा एकदम ट्रु हो नि। त्यहाँभित्र असङ्ख्य असल मान्छे छन्। त्यसैले हामीले भनेको कुरा के हो भने अब प्रत्येक कुराको एउटा आयु हुन्छ, पर्मानेन्सी हुँदैन। त्यसैले त्यहाँभित्रका राम्रा मान्छे अब त्यहाँबाट निस्किनुपर्छ।
अब यसलाई यसरी हेरौँ सर, अहिलेको यो परिस्थितिलाई हिजो गृहमन्त्री कमल थापा हुँदै गर्दा र सरकारको नेतृत्व राजाले गर्दै गर्दाको परिप्रेक्ष्यलाई म अहिले रमेश लेखक र केपी ओलीसँग लिएर जोडेर हेर्दा खास फरक मैले देखिरहेको छैन। त्यसमा गुप्तचर कहाँ गयो, सूचना कहाँ गयो, परराष्ट्र कहाँ गयो, सूचना कहाँ गयो, रक्षा कहाँ गयो, सूचना कहाँ गयो, म यही सवाललाई जोड्दैछु। तर यो बिन्दुमा आइपुग्दा एमाले सुध्रिन तयार नहुने, रासोपा सुध्रिन तयार नहुने, राप्रपा सुध्रिन तयार नहुने, मधेस केन्द्रित सुध्रिन तयार नहुने भनी फेरि जेनजीको आन्दोलनको नेता म जो हो भनेर भनेको थियो, ऊ नेता त के कार्यकर्ता हुन पनि योग्य नदेखिने यो परिप्रेक्ष्यमा सम्हाल्ने चाहिँ कसले कहाँबाट कसरी हो?
हो, एकदमै गम्भीर कुरा आयो। यसमा सबैभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ के छ भने यो समस्या भनेको राजनीतिक समस्या हो। यो समस्याको सम्बोधन पोलिटिकल प्रोसेसबाटै गर्नुपर्छ, अन्य प्रोसेसबाट हुँदैन। त्यसैले काङ्ग्रेसभित्र, एमालेभित्र, माओवादीभित्र, रासोपाभित्र, राप्रपाभित्र भएका असल मान्छेहरू बाहिर आउनुपर्छ र सङ्गठित रूपमा राजनीतिक रूपमा निकास दिनका लागि दलमा आबद्ध हुनुपर्छ, नयाँ दलमा। त्यो नयाँ दल भनेको के हो भने वैकल्पिक राजनीति होइन, मूलधार राजनीति हो। मूलधार राजनीति भनेको के हो भने आजसम्मका दलहरू कुनै राष्ट्रवादी भए डेमोक्रेट हुन सकेनन्, कोही डेमोक्रेट भए राष्ट्रवादी हुन सकेनन्, कोही प्रगतिशील भए राष्ट्रवादी पनि हुन सकेनन्, डेमोक्रेट पनि हुन सकेनन्, कोही दल भए विभिन्न विचार बोके तर फरेन पोलिसी कमजोर भयो। र यी चारवटा कुरा पेट्रियोटिजम, डेमोक्रेसी, प्रोग्रेसिभिटी र स्ट्राटेजिक फरेन पोलिसी, यी चारवटा कुरा एक ठाउँमा आउनु भनेको चाहिँ मूलधार राजनीति हो। अब त्यो मूलधार राजनीतिको युग सुरु भएको छ। त्यसले आशा चाहिँ त्यहाँनिर छ। कहिलेकाहीँ ध्वंस र विध्वंस, खरानीबाट पनि मान्छे उड्छ नि, जीवन उड्छ नि,
तर यसको निम्ति त टलर पोलिटिकल पर्सनालिटी चाहियो, त्यो टुक्रा टुक्रालाई जोड्नु पर्यो नि त। त्यो को त?
राइट। अहिलेको
नेपालमा त निकै लामो समयदेखि पोलिटिकल लिडरसिपको भ्याकुम देखिन्छ नि त। सत्तामा गएर कोही प्रधानमन्त्री र मन्त्रीको कुर्सीमा बस्नु र साँच्चीकै लिडर हुनु त फरक कुरा हो नि त।
हो होइन, साँच्चीको लिडर चाहिँ सत्ताबाट जन्मिँदैन, पिपुलबाट जन्मिन्छ। जसरी अहिले हर्क साम्पाङ जन्मिराखेका छन् त्यो एउटा लिडर हो। अब कहाँ पुग्छन् मलाई थाहा छैन, तर उनमा अहिले म लिडरसिप क्वालिटी देख्छु। त्यसरी पिपुलबाटै लिडर आउनु पऱ्यो, त्यो कोही पनि हुनसक्छ। पिपुललाई राइट भिजन दिने, मुलुकलाई राइट डिरेक्सन दिने मान्छे कहिले राजनीति नगरे मान्छे पनि लिडर भएर आउन सक्छ। मैले 30 वर्ष राजनीति गरेँ, 40 वर्ष राजनीति गरेँ, मैले राजनीति गर्नुपर्छ भन्ने ओलीजीका भाष्य या प्रचण्डजीका भाष्यले काम गर्दैन। अब यो कन्टेक्समा अहिले जेन्जीहरूमा देखिएको एउटा ठुलो प्रब्लम के छ भने उहाँहरूसँग राजनीतिक चेतना पनि छैन, उहाँहरूसँग करियर पनि छैन, पोलिटिकल थट पनि छैन, पोलिटिकल प्रोसेसमा पनि जानुभएको छैन, तर सबैलाई मै दल बनाएर म नै नेता हुन्छु भन्ने छ।
यसमा नि सर एउटा कुरा जोड्दा नेपालको मूल समस्या गहिरो गरेर हेर्दा दुईटा देखिन्छ, एउटा आन्तरिक र अर्को बाह्य।
राइट
त्यो आन्तरिक समस्या बढी सुशासनसँग, प्रशासनिक कर्मसँग जोडिएको छ, शिक्षा, स्वास्थ्य र यातायातसँग जोडिएको छ।
राइट, जोडिएको छ।
ती ठाउँहरूमा गएर हेर्दा यस्तो लाग्छ संसारमा यो जतिको भत्ताभुङ्ग र लथालिङ्ग प्रशासनिक संयन्त्र कहीँ पनि छैन।
राइट
बरु त्यहाँ कर्मचारीको हाकिम राख्नुभन्दा त्यो कुर्सी खाली राख्यो भने त्योभन्दा व्यवस्थित हुन्छ होला भन्ने कुरा त्यहाँ जाँदा अनुभूत गर्न सकिन्छ। यो हाम्रो आन्तरिक समस्या हो, नेतृत्वले चाहँदा क्षणभरमा गर्न सकिने कुरा हो।
राइट,
तर मूल खाडल पारेको कुरा परराष्ट्रसँग, भू राजनीतिसँग जोडिएर आएको देखिन्छ। आजको संसार यसरी बदलिसकेको छ कि आजको संसारमा परराष्ट्र मन्त्री पनि कसैले इकोनोमिस्टलाई बनाउन थालिसकेका छन्, राजदूत पनि अर्थशास्त्रको विज्ञलाई बनाउन थालेका छन् भने आजको संसारलाई, आजको भू राजनीतिलाई अर्थतन्त्रसँग जोडेर हेरिन्छ। नेपाललाई पनि गहिरो गरी हेऱ्यो भने सङ्कट, भू राजनीतिक सङ्कट देखिन्छ। खास हामीले त यसलाई समाधान गर्ने कुरा त परको कुरा, हाम्रो भू राजनीतिक सङ्कट कहाँ हो भन्ने कुरा खोज्नको निम्ति त कुनै पनि राजनीतिक दल, समूह, नेता कोही पनि आउन्न नि त। कसरी टार्ने हो त यो सङ्कटलाई?
होइन, सङ्कट ठुलो छ। हजुरले भनेको एउटा टावरिङ पर्सनालिटी छैन भन्ने कुरा ठिक हो। सधैँ टावरिङ पर्सनालिटी सधैँ गणेश मानजी खोजेर पाइँदैन, सधैँ बिपी खोजेर पनि पाइँदैन, मदन भण्डारी खोजेर पनि पाइँदैन, होइन?
सधैँ महेन्द्र खोजेर पाइँदैन,
राजाको बारेमा अघि यहाँले उठाएकोमा अहिले पछाडि आउँला। त्यसैले त्यो लिडर चाहिँ अब पिपुलबाटै बन्ने हो। पिपुलले अब हामी हाम्रो लिडर बनाउँछौँ भनेर पिपुलले पनि आफूलाई चेन्ज गर्नु पर्यो। अब हामी हाम्रो मत बेच्दैनौँ, अब यो मुलुक सङ्कटमा जाँदैछ, मुलुकलाई सङ्कटबाट बचाउने हामी नागरिकले नै हो र हामी नागरिकको भूमिका खेल्छौँ भन्ने कुरा पिपुलमा जानु पर्यो। त्यसको लागि यहाँहरू जस्ता मिडिया, हामी जस्ता बुद्धिजीवीहरू या विचारकहरू जो ओपिनियन राख्छौँ, सबैको भूमिका महत्त्वपूर्ण छ। र हाम्रो समाजमा अहिले सबभन्दा ठुलो प्रब्लम देखिन्छ एकदमै ठुलो नेगेटिभिटी। मैले हजुरलाई गाली गर्न पाएँ भने मैले आफूलाई त्यहीमा सफलता ठान्छु। यो नेगेटिभिटीले मुलुक बन्दैन। त्यसले प्रत्येक नागरिक चेन्ज हुन जरुरी छ, नेगेटिभिटीबाट पोजिटिभ थिङ्किङमा आउन जरुरी छ र मुलुकको बारेमा प्रत्येक नागरिकले दिनमा 5 मिनट भए पनि सोच्न जरुरी छ। उसले 5 मिनट मात्रै गम्भीर भएर सोच्यो भने राइट कन्क्लुजनमा नागरिक पुग्छ, किनकि प्रत्येक व्यक्ति ऱ्यासनल हुन्छ। त्यसले म टावरिङ फिगर चाहिन्छ भन्ने पक्षमा छैन, टावरिङ फिगर आफै जन्मिन्छ, बन्छ।
बन्छ गर्दा गर्दै,
अब जहाँसम्म राजाको कुरा छ, त्यो राज संस्था, त्यो राजतन्त्र भन्ने यी शब्दहरू एकदम फरक हुन्। त्यो इन्स्टिट्युसन पनि एक किसिमले टेस्टेड इन्स्टिट्युसन हो, टेस्ट भइसक्यो होइन।
नो डाउट।
त्यसले गरेको गल्ती के हो भने त्यसले सभरेन पावर आफैले एक्सर्साइज गर्न खोज्यो, पोलिटिकल पावर पिपुलसँग रहन्छ भन्ने कुरा नबुझिकन त्यो पनि आफैले एक्सर्साइज गर्न खोज्यो, पार्लियामेन्ट लगायतका इन्स्टिट्युसनहरूलाई अन्डरमाइन गर्यो र कन्स्टिट्युसनलाई आफ्नो स्वार्थको टुल बनायो। यी चारवटा गल्ती जुन गर्यो त्यो हिस्टोरिकल ब्लन्डर हुन्। मैले सधैँ राजालाई भन्ने कुरा किन यी कुराबाट त्यो संस्था माथि आयो भने पिपुलले पत्याउँछ। मैले हिजो यी गल्ती गरेँ अब म गर्दिनँ भन्ने प्रतिबद्धता आउनुपर्छ, अनि मात्रै पिपुलले पत्याउने प्रोसेस सुरु हुन्छ।
त्यो त सम्भावना किन देखिन्न भने तपाईँलाई म थोरै कुरा जोड्छु। राजा बन्ने को समाजले देखेकै छ, त्यो राजा बन्नेहरूको पारिवारिक समूह पनि समाजले देखेकै छ र राजा बन्दै गर्दा अथवा राज संस्था बन्दै गर्दा त्यसलाई पक्षपोषण गर्ने, सल्लाह दिने, अगाडि पछाडि लाग्ने, लाभा लस्कर लाग्ने, मन मस्तिष्क र बल दिने को हुन् त्यो समूह पनि देखेकै छ भने त्यहाँ आशा गर्ने ठाउँ छ र?
होइन, आशा गर्ने ठाउँ एकदमै कम छ।
तर कुरा के हो भने त्यो एउटा पावर सेन्टर हो। नेपाली पिपुलहरू नेपालको अहिलेको राजनीतिमा राज संस्थाप्रति विश्वास गर्ने मान्छेहरू धेरै छन्, तर विश्वास गर्नु मात्रै पर्याप्त हुँदैन।
विश्वासभन्दा पनि आस्था राख्नेहरू होलान्, नभए त्यो त भोटमा कन्भर्ट हुन्थ्यो नि त।
आस्था राख्ने that's the correct word, आस्था राख्नेहरू छन्। अब यो कन्टेक्समा अहिले चाहिँ कस्तो छ भने हामी राष्ट्रिय एकताको अवस्थामा पुगेका छौँ। राष्ट्रिय एकतामा सबै किसिमका शक्तिहरूसँग सहकार्य गर्नुपर्छ, तर यसको अर्थ यो होइन कि अब एमालेसँग पनि सहकार्य गर्ने, काङ्ग्रेससँग गर्ने, माओवादीसँग गर्ने, राप्रपासँग गर्ने, राष्ट्रसँग गर्ने होइन। यी टेस्टेडहरूसँग अब सहकार्य हुँदैन। यी टेस्टेड बाहेकका मुलुकका अन्य सम्पूर्ण शक्तिहरू मुलुकलाई निकास दिन एक ठाउँमा आउनु भनेको चाहिँ राष्ट्रिय सहमति हो। त्यसले राष्ट्रिय सहमतिको परिभाषा मुलुकलाई आज जरुरी भएको छ एउटा। यो कन्टेक्समा त्यो राज संस्थाको पनि दायित्व के हो भने अब म नै पावरमा आउनुपर्छ भन्नुभन्दा पनि यो मुलुकलाई बचाउन म नागरिकहरू नै सत्तामा पुग्नुपर्छ, नागरिकले नै सरकार सञ्चालन गर्नुपर्दछ, नागरिकले नै नेतृत्व गर्नुपर्दछ, त्यसको इन्भाइरोमेन्टलाई म फेसिलिटेट गर्छु भन्ने विचार आउनु चाहिँ अब राम्रो हुन्छ। त्यो विचार आउँदाखेरि त्यो राज संस्थाप्रतिको मानिसहरूको भावना, आस्था मनमा रहन्छ र भोलि कुनै समय पिपुलले कुनै निर्णय गरे भने त्यसले एउटा जीवन्तता पाउला। अदरवाइज उसले पनि खालि मौका हेर्ने, मौका पर्खिने मात्रै काम गरे भने मुलुकको हितमा हुँदैन।
तर अहिलेको अवस्थामा नेपालका पूर्व राजा र बालेन्द्र शाह त उस्तै उस्तै देखिन्छ। आफूलाई मन परेको र समय आउँदा स्ट्याटस लेख्ने अथवा वक्तव्य जारी गर्ने, बाँकी समय जेसुकै होस् मौन बस्ने, कोठीभित्र लुकेर।
उहाँले पनि मलाई लाग्छ पछिल्लोचोटि कति बेर श्री पूर्व महाराज धिराजकै पूर्व राजा के भनेर एउटा वक्तव्य निकाल्नुभयो जस्तो लाग्छ मलाई। उहाँले आफैले आफूलाई पूर्व भनेर स्वीकार गरिसक्नुभयो। समस्या त यहाँनिर छ नि। मेरो कुरा के हो भने मेजर पोलिटिकल इस्युजहरूमा पिपुलले निर्णय गर्नुपर्छ।
म एउटा प्रसङ्ग तपाईँलाई उठाउँछु र संवाद बिट मार्छु।
हजुर,
नेपालको गत स्थानीय तहको निर्वाचनबाट उदाएका पात्र हुन् काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाह। उनी नगर प्रमुख स्थापित हुँदै गर्दादेखि आजसम्म उनको चर्चा सेलाएको छैन। चर्चा, विवाद, आशा, निराशा, पछिल्लो समय उहाँको निम्ति विकसित भएको शब्द लुसिफर। यी समग्र विषयलाई हेर्दा उहाँ एउटा मात्र नगर प्रमुख हो। एउटा जेनजीले तपाईँ आउनुहोस्, नेतृत्व गर्नुहोस् भनेर आह्वान गरिरहेको थियो। उहाँलाई त्यो आन्दोलन भड्काएको, उत्तेजित बनाएको आरोप छ। मन्त्री र प्रधानमन्त्री कला बनाउने र कला फाल्नेसम्मको भूमिका उहाँले खेलेको आरोप छ। सेनासँग वार्ता बसेको आरोप छ र सबै कुरा उहाँका नेपथ्यमा छन्। उहाँले कुनै विदेशी दूतावास, कुनै हाम्रा मित्र र छिमेकी देश र आफ्नै देशको विरुद्धमा अपशब्द सामाजिक सञ्जालमा लेख्नुहुन्छ, तथापि उहाँ नेपथ्यमा हुनुहुन्छ। तपाईँको मूल्याङ्कन के हो?
मेरो सिम्पल मूल्याङ्कन छ। एउटा महानगरको नगर प्रमुखले राज्यका महत्त्वपूर्ण सरकार बनाउने, सरकार गिराउने जस्ता निर्णय गर्न पुग्नु भनेको मुलुकको राजनीति सिद्धिनु हो।
सिद्धेको हो त? उहाँले गरिसक्नुभयो त?
मुलुकको राजनीति सिद्धिएको हो।
उहाँ पुग्नुभयो त?
पुराना दलहरू, ठुला बनाउँदा दलहरू, नेता बनाउँदा यी सबै सिद्धिएका हुन्। त्यो नसिद्धिएको भए यस्तो अवस्था हुँदैन थियो। त्यसैले यसको लागि जिम्मेवार त हिजो सत्तामा बसेका दल र नेताहरू नै हुन् एउटा। दोस्रो, विदेशीहरूको चलखेल अमेरिकन युथ काउन्सिलबाट सुरु भयो। युवाहरूलाई अमेरिकन युथ काउन्सिलमा जोड्ने, विभिन्न सोसल र पोलिटिकल इस्युजहरू मोबिलाइज गर्ने र उनीहरू मार्फत मुलुकको राजनीतिमा प्रभाव पार्ने, त्यसको एउटा प्रोडक्ट बालेनजी हुन् भन्ने कुरा त मिडियामा आएको छ, छताछुल्ल छ। अर्को तेस्रो पार्ट के हो भन्दाखेरि उहाँ आफैले म सिंहदरबार जलाउँछु भनेर भन्नुभयो। एउटा जिम्मेवार मान्छेले त्यसो भन्न सक्दैन।
जल्यो, भदौ 24 गते जल्यो।
उहाँले आर्मी लगाएर त्यो आगो निभाउनको लागि दमकल पठाउन नसक्नुपर्ने कुनै कारण थिएन।
आर्मी लगाउने त उहाँले होइन नि त सर।
रिक्वेस्ट गर्न सकिन्छ नि असामान्य अवस्थामा। आफ्नै पनि उहाँको सुरक्षा फोर्स नि, मान्छेको घर भत्काउन त जान्छ त,
त्यो जेनजी विद्रोहमा पानी बाँड्न पनि हिँडेको थियो नगर प्रहरी।
होइन?
भनिसके पछाडि यी थुप्रै प्रश्नहरू छन् जसमा मलाई लाग्छ उहाँले उत्तर दिन सक्नुहुन्न।
तर यो सार्वभौम राष्ट्र हो भने, नागरिकको सरकार हो भने,
अब त्यसैले मैले हजुरलाई
यी प्रश्नको जवाफ त खोज्नु परेन।
नागरिकले खोज्छ, इतिहासले खोज्छ। त्यसैले अब नयाँ राजनीतिक संयन्त्र मुलुकलाई चाहिएको छ, नयाँ राजनीतिक भाष्य चाहिएको छ, राजनीतिलाई परिभाषित गर्नुपर्नेछ। अबको राजनीतिका दुई तीनवटा एजेन्डा बनाउनु परेको छ। एउटा, यो 35 वर्षसम्म शासन गर्ने नेता र दललाई निर्वाचनको माध्यमबाट पराजित गर्नुपर्छ, number 1 agenda. Number 2 agenda, Nepali अनुहारका विदेशीबाट सञ्चालित सत्तामा रहेका या सत्ता सञ्चालन गरिरहेका, मुलुकलाई बर्बाद बनाइरहेका व्यक्तिहरूलाई समूल रूपमा पराजित गर्नुपर्छ। ध्वंसबाट होइन, ढुङ्गाबाट होइन, हत्या हिंसाबाट होइन कि निर्वाचनबाट। दोस्रो एजेन्डा। तेस्रो एजेन्डा, यो मुलुकलाई सुशासन दिनुपर्छ र युवा आम नागरिकहरूमा आशा सञ्चार गर्नुपर्छ र राजनीतिको उद्देश्य सक्षम नागरिक, गुणात्मक नागरिक जीवन बनाउन सक्नुपर्छ। यति भयो भने हामीमा होप सृजना हुन्छ। यति गर्नका लागि अब हामीले हिजोको सोचाइ र चिन्तनबाट बाहिर आएर, त्यसैले म भन्छु राजनीतिक दलभित्र रहेका राम्रा असल व्यक्तिहरू, नेता र कार्यकर्ताहरू निस्किनुहोस्, आउनुहोस्, हामीसँग सहकार्य गरौँ, यो मुलुकलाई निकास दिउँ।
हस्, आरम्भमा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।